To same भन्यो। ओके, रेकर्ड गर्नुभयो है? रेकर्ड भयो है प्रहर सर?
हजुर, रेकर्ड यहाँबाट भइरहेछ त्यो। हजुरहरूले के अरे एस्ट्रिक स्टक ट्रेनिङबाट रेकर्ड भयो भने त्यही आउँथ्यो।
ओके, भयो।
भइरहेको होला सायद। यहाँ मेरोमा चाहिँ भइरहेको देखिरहेछ।
I think so. So okay, so हामी ढिला गर्दैनौँ, किनभने अहिले 7:10 नै भइसकेको छ, करिब करिब हिजोको समय। आज हामी स्टक मार्केट के हो, प्राइमरी, सेकेन्डरी, ओटिसीको कुराहरू लगायत विविध कुराहरू जो स्टक मार्केटको फन्डामेन्टलभित्र पर्छ। यदि मेरो आवाज आइरहेछ भने एकचोटि हाई लेखिदिनु होला है, अथवा यस लेखिदिनु होला च्याटमा। हामी चाहिँ आज प्राइमरी, सेकेन्डरी, ओटिसी लगायत के हो नेप्से, नेप्सेमा चाहिँ हामीले चाहिँ कारोबार गर्दाखेरि सुरुमा के के हुनुपर्छ लगायतको विषयहरूमा चाहिँ हामीले सेसन गर्छौँ र बाँकी कुरा चाहिँ प्रहर सरले पनि भन्नुहुन्छ। अबको समय भनेको चाहिँ हाम्रो प्रहर न्यौपाने सरलाई है त। अनि बाँकी सबै स्टुडेन्टहरूले चाहिँ आज जति पनि हाम्रो यो सेसनमा हुनुहुन्छ उहाँहरूले चाहिँ माइक म्युट अफ गरेर राखिदिनु होला र हिजो भनेको जस्तै लास्टको 10 सेकेन्ड हामी हजुरहरूलाई डाउट क्लियर गर्नको लागि छोडिदिन्छौँ, त्यतिखेर चाहिँ हजुरहरूले आफ्नो प्रश्न राख्नु होला है त। यति भन्दै म चाहिँ एकछिन म्युट हुन्छु। प्रहर सर, हिजोको जस्तै एकचोटि त्यो व्हाइट बोर्डलाई चाहिँ क्लोज गर्ने कोसिस गरिदिनु अरूको लागि है।
ल। हुन्छ सर, म हेर्दैछु। ल, धन्यवाद सौरभ सर। सबैजनालाई एकदम फेरि पनि नमस्ते, स्वागत छ हजुरहरूलाई नासाको ट्रेनिङ सेसनमा। अब ढिला नगरिकन हामी सुरु गर्न जाँदैछौँ आजको डे टूको ट्रेनिङ। त्योभन्दा अगाडि चाहिँ हामी एक दिन ग्याप भयो, त्यही भएर के चाहिँ गऱ्यौँ त हामीले अस्ति भनेर हल्का रिभाइज गरौँ। हामीले चाहिँ फाइनेन्सियल लिट्रेसीको लागि इम्पोर्टेन्ट, फाइनेन्सको लागि की पिलर्सहरूको कुरा गरेको थियौँ अस्ति भने, फाइनेन्सियल फ्रिडमको बारेमा कुरा गऱ्यौँ हामीले अस्ति। त्यसपछि गोल्डन रुल अफ बजेटिङदेखि लिएर एसेट्स र लाइबिलिटिज भनेको के हो त, हाम्रो एसेट्स भनेको सम्पत्ति र लाइबिलिटिज भनेको हाम्रो दायित्व, कस्तो चाहिँ अप्सनहरू छ त हामीसँग एसेट्सको लागि भनेर चाहिँ हामीले एसेट डाइभर्सिफिकेसनमा सिकेको थियौँ भने, त्यसपछि हामीले स्टक मार्केट चाहिँ किन हामीले सेलेक्ट गऱ्यौँ त इन्फ्लेसन भन्ने चिजलाई बिट गर्न भन्ने कुरा सिक्यौँ। अनि कम्पाउन्डिङको बारेमा पनि सिक्यौँ र अलि हल्का नेप्सेको बारेमा पनि टच गरेको थियौँ अस्ति। अब ढिला नगरिकन आजको डे टूको सेसनतिर लागौँ हामी चाहिँ। मेरो साउन्ड आइरहेको छ नि होइन सर, सौरभ सर?
साउन्ड आइरहेछ। सायद मलाई को होस्ट बनाउनु पर्छ होला, अरू पनि व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ हामीले यहाँभित्र इन गराउनु पर्नेछ।
ए हजुर, होस्ट रहनु भएन क्या मलाई होस्ट दिएर?
मैले होस्ट नै दिएको हो नि त हजुरलाई।
ए, हेर्नु त। को होस्ट अब आउँछ, हेर्नु त। को होस्टमा हाल्दैछु हजुरलाई। सुन्दै हुनुहुन्छ सौरभ सर?
हजुर, सबै कुरा सुनिएको छ। अब हजुर चाहिँ ट्रेनिङ सेसन अगाडि बढाउनु, यता बाँकी हेरौँला म। है त प्रहर।
हुन्छ सर, हस् सर। ल, ढिला नगरिकन हामी सुरु गरौँ आजको day two, all about market structure, market and structure, regulatory बडिजको बारेमा कुरा गर्नेछौँ हामीले यसमा। यसमा मार्केटको स्ट्रक्चर, मार्केटको सेटअप, कसरी चाहिँ मार्केट रन भइरहेको छ भनेर चाहिँ हामीले यसमा कुरा गर्नेछौँ। सबैभन्दा सुरुमा हामीले के के चिज चाहिँ हेर्नेछौँ भन्दाखेरि चाहिँ हाम्रो मार्केटको पावरफुल पिलर चाहिँ के के छन् त, त्यसपछि मार्केटको चलाउने इन्जिन के हो, मार्केट फेसिलिटेट गर्ने के के बडीहरू चाहिँ हाम्रोमा छन् र मार्केट कस्तो साइकलमा चाहिँ चलिरहेको हुन्छ भन्ने चिजहरूमा चाहिँ हामीले मेन फोकस राख्नेछौँ आजको सेसनमा। मार्केटको पिल्लरको रूपमा चाहिँ हामीले फाइनेन्स मिनिस्ट्री र नेपाल राष्ट्र ब्याङ्क जस्तो ठुल्ठुलो गभर्निङ बडीहरूलाई हामीले हेर्न सक्छौँ, जुन चिज चाहिँ हामीले अबको स्लाइडमा डिस्कस गर्दैछौँ। हु रन्स the so भन्दाखेरि नेप्सेको मार्केट, नेपालको स्टक मार्केटलाई चाहिँ कसले सबैभन्दा ठुलो भूमिका खेल्ने गर्छ अथवा सबैभन्दा कसको अन्डरमा चाहिँ रहने गर्छ भन्दाखेरि चाहिँ हाम्रो मिनिस्ट्री अफ फाइनेन्स अथवा अर्थ मन्त्रालय, जुन यहाँ हजुरले देख्न सक्नुहुँदैछ। यो चाहिँ एकदम एपेक्स टप बडी चाहिँ रहेको छ हाम्रो नेप्सेको लागि। त्यसको तलपट्टि रहेको छ हाम्रो सेबोन, जुन चाहिँ रेगुलेटरी बडी चाहिँ हाम्रो नेप्सेको सेबोन रहेको छ। यसलाई चाहिँ हामीले मार्केटको पुलिसको रूपमा पनि हेर्न सक्छौँ। अनि यसले चाहिँ हामीले के के काम गर्छ भन्ने हामीले आगामी स्लाइडहरूमा पनि डिस्कस गर्ने नै छौँ। यहाँ हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। त्यसपछि आउँछ हाम्रो नेप्से, जुन चाहिँ हाम्रो नेपाल स्टक एक्सचेन्जकै बडी छ।
जसले हामीलाई अनलाइनमा स्टकहरू अथवा सेयरहरू भनौँ किन्ने र बेच्ने पनि हामीलाई प्लेटफर्म प्रदान गर्दछ। त्यसपछि आउँछ हाम्रो सिडिएससी, जसले चाहिँ हाम्रो क्लियरिङहरूको लागि चाहिँ हेर्ने गर्दछ सिडिएससीले। त्यसपछि हाम्रो मिनिस्ट्री अफ फाइनेन्स, अब यसको डिटेलमा अझै जाउँ हामी। फाइनेन्स मिनिस्ट्रीले चाहिँ के के चिजहरूमा हाम्रो नेप्सेको लागि के के चिजहरूमा चाहिँ योगदान पुर्याउँछ भन्दाखेरि चाहिँ फाइनेन्स मिनिस्ट्रीले नेसनल बजेटहरू डिक्टेट गर्ने गर्दछ सबैभन्दा सुरुमा चाहिँ। यसले नै नेपाल अथवा अरू कुनै पनि देशको अर्थतन्त्रलाई सबैभन्दा सुरुमा कुन दिशातर्फ लाने भनेर चाहिँ अर्थ मन्त्रालयले बजेट घोषणा गरेर जुन चाहिँ हाम्रो आर्थिक वर्षको सुरुवातमै आउने गर्दछ असारतिर, त्यसले चाहिँ हाम्रो नेप्सेको मार्केटको लागि बाटो निर्धारण गर्नेछ भने अर्को भनेको हाम्रो ट्याक्स पनि निर्धारण हाम्रो अर्थ मन्त्रालय नै गर्ने गर्दछ। क्यापिटल गेन ट्याक्स जुन छ, 5% क्यापिटल गेन ट्याक्स हाम्रो लङ टर्म इन्भेस्टमेन्टको लागि जुन चाहिँ एक वर्षभन्दा माथि होल्ड भएको स्टकहरू छ त्यसमा 5% लाग्ने गर्दछ भने सर्ट टर्मको चाहिँ जुन चाहिँ एक वर्षभन्दा मुनि छ त्यसमा चाहिँ 7.5% ट्याक्स लाग्ने गर्दछ हाम्रो। त्यसपछि यसले नेप्से तथा सेबोन जस्तै अरू बडीहरूलाई पनि गभर्न गर्ने गर्दछ माथि बसेर। अनि त्यसपछि यसले चाहिँ मार्केटको सेन्टिमेन्टलाई पनि एक किसिमले केही मार्केटको सेन्टिमेन्ट पनि ड्राइभ गर्ने काम चाहिँ अर्थ मन्त्रालयले गर्ने गर्दछ। किन भन्दाखेरि अर्थ मन्त्रालयले अथवा नेपाल सरकारमा रहेका मन्त्रीहरू ठुल्ठुला पदका मन्त्री प्रधानमन्त्रीहरूले बोलिदिएको सानो सानो कुराले पनि मार्केटलाई एकदम ठुलो धक्का पुर्याएको हुन्छ अथवा ठुलो बुस्ट चाहिँ प्रदान गरिरहेको हुन्छ। जस्तै कि हजुरहरूले अघिल्लो वर्ष देख्नुभयो होला, हाम्रो अर्थ मन्त्रालयको हेडमा अर्थमन्त्री विष्णु पौडेल आउने भन्ने कुरा थाहा पाएपछि अथवा एमालेको सरकार जुन चाहिँ पहिला इतिहासमा पनि हाम्रो नेप्सेको बुल निम्ताउनमा दुई तिनचोटि सहयोग पुऱ्याएको भनेर जुन मान्छेहरूमा एउटा कन्फिडेन्स आउँथ्यो, त्यो कारणले गर्दाखेरि मार्केट चाहिँ 1800देखि 2200को बिन्दुबाट सिधै 3000सम्म पुग्न सफल भएको थियो भन्ने त्योभन्दा अगाडिको एउटा इक्जाम्पल छ। सरकारमा बसेका प्रधानमन्त्री जस्तो लेभलमा भएका बाबुराम भट्टराईजीले स्टक मार्केट चाहिँ जुवा घर भनिदिनु भएको कारणले मात्रै स्टक मार्केट क्र्यास भएको इतिहास पनि छ हामीसँग नेपालमा। त्यसपछि अगाडि बढौँ मार्केट इकोसिस्टममा। अघि हामीले कुरा गरेको सेबोन, नेप्से र सिडिएससीको डिटेलमा के चाहिँ यिनीहरूले गर्छन् त भन्दाखेरि त्यही नै सेबोन भनेको रेगुलेटरी बडी नै हो। यसले चाहिँ नियमहरू अथवा रुलहरू हेर्ने गर्छ र इन्भेस्टरहरूलाई प्रोटेक्ट गर्ने अथवा मार्केटको जजको रूपमा चाहिँ यसले काम गरिरहेको हुन्छ। त्यसपछि छ स्टक एक्सचेन्ज को एक्सचेन्ज बडी जुनलाई चाहिँ हामीले नेप्से भनेर बुझ्छौँ, त्यो भनेको त्यही हाम्रो बाइङ र सेलिङको लागि नै प्लेटफर्म हो। त्यसपछि छ अर्को हाम्रो सिडिएससी जुन चाहिँ सेन्ट्रल डिपोजिटरी बडी हो। यसले हाम्रो मेरो सेयरलाई म्यानेज गर्ने कुरादेखि लिएर हाम्रो स्टक मार्केटको चाहिँ डिजिटल सेफ्टीमा एकदम हेरिरहेको हुन्छ। त्यसपछि आउँछ हाम्रो नेपाल राष्ट्र ब्याङ्क। यसले पनि एकदमै ठुलो भूमिका खेलिरहेको हुन्छ मार्केटमा। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के के कुरामा चाहिँ मार्केटमा भूमिका खेलेर मार्केटलाई मुभ गर्छ भन्ने कुरा अब हामीले हेर्न जाँदैछौँ है त। हेर्नु है, यहाँ यसले मनीको फ्लोलाई कसरी कन्ट्रोल गर्छ त्यसले पनि मार्केटको दिशा निर्धारण गर्ने गर्छ। यसले हाम्रो मार्केटमा इन्ट्रेस्ट रेटहरू कसरी अघि बढिरहेको हुन्छ त्यो निर्धारण गरेर मार्केटलाई बुलिस अथवा बियरिसमा लान सक्ने पनि भूमिका निर्धारण गरिरहेको हुन्छ राष्ट्र ब्याङ्कले। त्यसैसँग यसले मोनिटरी पोलिसीहरूलाई ल्याएर वर्ष आर्थिक गतिविधि अथवा स्टक मार्केटको पनि गतिविधिहरू कुन रूपमा चाहिँ अगाडि बढ्छ भनेर एक वर्षभरिको रोडम्याप देखाइदिरहेको हुन्छ, जुन चाहिँ वर्षमा चारचोटि क्वार्टरली अनुसार चाहिँ मोनिटरी पोलिसीहरू अपडेट भइरहेको हुन्छ, जुन हजुरहरूले सुन्नुभएकै होला पक्कै पनि। मोनिटरी पोलिसीले कसरी चाहिँ मार्केटलाई इम्प्याक्ट पर्छ भन्ने एउटा प्राइम इक्जाम्पल चाहिँ कसरी हामीले देख्न सक्छौँ भन्दाखेरि 4-12को नियम चाहिँ जुन मार्केट अघिल्लोचोटि 3200मा पुग्दाखेरि लिएर आएको थियौँ सरकारले अथवा राष्ट्र ब्याङ्कले, त्यो मोनिटरी पोलिसीले गर्दाखेरि मार्केट एकदम एकदम तेजीको साथ तल आएको थियो र जुन बुलिस मोमेन्टम चलिरहेको थियो त्यो सकेर बियरिसतर्फ मार्केट धकेलिएको थियो, जुन चाहिँ अहिले पनि पुरै रिकभर भइसकेको चाहिँ छैन। त्यसपछि आउँछ मार्केटको मनी फ्लोलाई यसले रेगुलेट गर्ने गर्दछ र जुन इन्भर्स रुल हामीले यहाँ कुरा गरेको थियौँ, यसले लो इन्ट्रेस्ट रेट तल लग्यो भने हाम्रो लोन सस्तो हुने भयो र मार्केट बुम हुने भयो। र त्यसै गरी इन्ट्रेस्ट रेट माथि लग्यो भने यो फिक्स डिपोजिटहरू राम्रो हुने भयो र मार्केट चाहिँ घट्ने भयो जस्तो कामहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट पनि मार्केटलाई पुर्याउने इम्प्याक्ट गर्ने कामहरू यसरी नेपाल राष्ट्र ब्याङ्कले पनि पुर्याउने गर्दछ। अब मोनिटरी पोलिसीको कसरी इम्प्याक्ट हुन्छ भन्दाखेरि त्यही अघि हामीले कुरा गरे जस्तै कि त मार्केटमा मोनिटरी पोलिसी एक्सपान्सनरी लिएर आउँछ राष्ट्र ब्याङ्कले कि त कन्ट्र्याक्सनरी लिएर आउँछ राष्ट्र ब्याङ्कले। अब एक्सपान्सनरी मोनिटरी पोलिसी ल्यायो भने मनीमा बजारमा पैसाको सप्लाई बढ्छ, यसले इन्ट्रेस्ट रेट घट्छ र यसपछि यसले गर्दाखेरि चाहिँ बुलिस सेन्टिमेन्ट नै प्रायः जसो आउने गर्दछ बजारमा। र त्यसको ठिक उल्टोतिर कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी जुन चाहिँ हामीले पहिला 4-12को बेलामा कुरा देखेका थियौँ, त्यसरी पैसाको लागि टाइट गरिदिन थाल्यो राष्ट्र ब्याङ्कले भने चाहिँ यसले फिक्स रेटहरू, फिक्स डिपोजिट रेट्सहरू एकदम हाई नै रहने गर्दछ। यो चाहिँ किन ल्याउँछ भन्दाखेरि इन्फ्लेसन कन्ट्रोल गर्नलाई प्रायः ल्याइरहेको हुन्छ राष्ट्र ब्याङ्कले र यसले गर्दाखेरि बजारबाट पैसा बाहिरिने र जुन मोमेन्टममा बजार बढिरहेको हुन्छ योबाट चाहिँ बजार फर्केर बियरिसतिर लाग्ने चाहिँ सङ्केत देखाउने गर्दछ यदि यस्तो खालको मोनिटरी पोलिसी आयो भने चाहिँ। अनि यदि अब अहिले जस्तो सिचुएसन छ भने चाहिँ बजारमा खासै न बुलिस न बेरिस टाइपको मोनिटरी पोलिसीहरू बिचको मोनिटरी पोलिसी आइरहेको हुन्छ र त्यसले बजारमा खासै ठुलो इम्प्याक्ट चाहिँ पार्दैन। त्यही एक दुई दिन एकदम सार्प अथवा एकदम ठुलो मुभ आउने देखिन्छ, त्यसपछि पहिला जस्तै नै साधारण नै भएर बस्छ। त्यसपछि अर्को भनेको चाहिँ छ हाम्रो सिडी रेसियो छ जुन, त्यसलाई पनि हामीले ब्याङ्कहरूले सिडी रेसियो लिमिट रिच पुग्यो भने चाहिँ एकदम पैसा प्रेसर आउने, डाउनवर्ड प्रेसर आउने नेप्सेमा पनि हुनसक्छ। यो चाहिँ लिक्विडिटीहरू जुन अस्ति हामीले कुरा गरेको थियौँ, त्यो लिक्विडिटी कम भयो भने ब्याङ्कमा, त्यसले गर्दाखेरि चाहिँ बजारमा एकदम बुलिस सेन्टिमेन्टबाट एक्कासी बियरिसतिर आएर बजारलाई क्र्यास गर्न पनि सक्नेसम्म योबाट चाहिँ असर देखिन सक्छौँ हामीले। त्यसपछि हामी अझ अगाडि बढौँ। बजारमा अर्को यिनीहरू रेगुलेटरी बडीहरू भन्दा बाहेक अर्को क्रेडिट रेटिङ एजेन्सीहरू जुन छ यिनीहरूले पनि बजारमा ठुलो भूमिका खेल्ने गर्दछन्। यिनीहरूले चाहिँ बजारमा के चाहिँ गर्ने गर्दछन् भन्दाखेरि बजारमा रहेका कम्पनीहरूलाई यिनीहरूले एनालाइसिस गरेर कम्पनीले रेट दिने, रेटिङ गर्ने गर्दछन्। जस्तै कि कुनै कम्पनीको रेटिङ ट्रिपल ए, एए अथवा डीसम्म पनि रेटिङ दिइरहेको हुन्छन् यिनीहरूले चाहिँ। यो क्रेडिट रेटिङहरूको मेन कामहरू चाहिँ के छ भन्दाखेरि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, रिस्क एसेसमेन्ट गर्ने नै हो सबभन्दा मेन काम भनेको चाहिँ। कुन चाहिँ कम्पनीको फाइनेन्सियल अथवा फन्डामेन्टल चाहिँ कस्तो राम्रो छ अथवा राम्रो छैन, उनीहरूले आफूले आफ्नो इन्कमहरूलाई कतिको देखाउन सकेका छन् अथवा कतिको साँचो झुटो देखाइरहेका छन्, अनि आफ्नो ऋणहरू छ कसरी त्यसलाई पे गर्न सक्ने अथवा चुक्ता गर्न सक्ने छन् कि छैनन्, यो सबै चिजहरू चाहिँ रिस्क एसेसमेन्टहरू गरेर क्रेडिट रेटिङ कम्पनीहरूले गर्ने गर्दछन् भने यसले चाहिँ इन्भेस्टरहरूलाई एकदम सहयोग पुर्याउने काम पनि गर्दछ। जस्तै अब हजुरहरू नयाँ नयाँ मार्केटमा छिर्नु भएको छ भने हजुरहरूले अब यत्रो 250 भन्दा बढी कम्पनीमध्ये कुन चाहिँ कम्पनी छान्ने भनेर थाहा पाउनको लागि चाहिँ जुन चाहिँ कम्पनीको रेटिङ अलिकति राम्रो ए अथवा ए प्लस, डबल ए प्लस यस्तो माथि माथि रेटिङ भएको कम्पनीहरू चाहिँ पक्कै पनि राम्रो छ भनेर बुझ्न सक्नलाई हजुरहरूलाई मद्दत पुर्याउने गर्दछ यिनीहरूले चाहिँ। अब क्रेडिट रेटिङको लागि चाहिँ अहिले हामीसँग नेपालमा भएका तिनवटा कम्पनीहरू अथवा तिनवटा क्रेडिट रेटिङ एजेन्सीहरू चाहिँ हामीसँग छ। जस्तै कि सबैभन्दा सुरुमा छ हामीसँग इक्रा नेपाल भन्ने क्रेडिट रेटिङ छ, त्यसपछि हामीसँग रहेको छ अर्को इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल भन्ने पनि छ र अन्तिममा चाहिँ केयर रेटिङ्स नेपाल भन्ने पनि क्रेडिट रेटिङ गर्ने हामीसँग एजेन्सी छ नेपालमा चाहिँ। अब यति हामीले मार्केटको स्ट्रक्चर अथवा मार्केटलाई कसले चाहिँ गभर्निङ बडीहरू छ, कसले चाहिँ मार्केटलाई हेरिरहन्छ भनेर चाहिँ हामीले अब यहाँ अगाडि त बुझ्यौँ। अब त्यसपछि अब त्यति बुझेर चाहिँ हामीले अब केमा चाहिँ लगानी गर्दाखेरि चाहिँ अगाडि हुन्छ अथवा अगाडि राम्रो हुन्छ, कसरी चाहिँ लगानी गर्ने हामीसँग अपर्च्युनिटीहरू छ मार्केटमा भनेर चाहिँ अब हामीले यसबाट चाहिँ बुझ्न जाँदैछौँ। सबैभन्दा सुरुमा हामीसँग छ प्राइमेरी मार्केट। प्राइमेरी मार्केट भन्नाले चाहिँ हाम्रो मार्केटमा छिर्ने सबैभन्दा सुरुमा पहिलो खुड्किला नै रहने गर्दछ हजुरहरूको लागि।
यसमा के के पर्न जान्छ भन्दाखेरि सबैभन्दा सुरुमा हाम्रो आइपिओ नै पर्ने गर्दछ यसमा, जुन चाहिँ हजुरहरू प्रायः सबैजनाले आइपिओ भरेरै मार्केटको भित्र छिर्नु भएको होला भन्ने पक्कै पनि म विश्वास राख्दछु। त्यसपछि आउँछ हाम्रो एफपिओ आउँछ र त्यसपछि आउँछ हाम्रो राइट सेयर पनि प्राइमरी मार्केटबाटै हामीले चाहिँ भरेर अथवा अप्लाई गरेर चाहिँ भित्र छिर्न सक्ने गर्दछौँ भन्दाखेरि अर्को आउँछ त्यसपछि सेकेन्ड्री मार्केट। सेकेन्ड्री मार्केट चाहिँ के हो भन्दाखेरि हाम्रो दोस्रो बजार भनेर पनि हामीले बुझ्ने गर्दछौँ सेकेन्ड्री मार्केटलाई, जुन चाहिँ हो हाम्रो प्राइमेरी मार्केट अथवा प्रथम प्राथमिक बजारबाट जुन सेयरहरू कम्पनीहरूले सेयर आम जनताको बिचमा लिएर आउँछन्, जुन चाहिँ प्राइमेरी मार्केटबाट बजारमा भित्रिसकेपछि यसको दैनिक कारोबार हुने ठाउँ भनेको चाहिँ हाम्रो दोस्रो बजार अथवा सेकेन्ड्री मार्केट रहेको छ। अनि यसमा चाहिँ हामीले यत्तिकै कारोबार गर्न चाहिँ मिल्दैन। हामीले यसमा कारोबार गर्नको लागि चाहिँ केही प्रोसेसहरू छ, जुन चाहिँ हामीले ब्रोकर अकाउन्ट खोल्नुपर्ने हुन्छ, जुन हामी आउने स्लाइडमा पक्कै पनि डिस्कस गर्नेछौँ। र यो दुईटा त हाम्रो सबैजनाले सुनिराख्नु भएकै मार्केट भयो, तर योभन्दा बाहेक पनि हाम्रो ओटिसी मार्केट भन्ने चाहिँ छ, एउटा ओभर the counter भन्ने मार्केट छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन स्टक मार्केटमा चाहिँ नआइसकेको कम्पनीहरू अथवा स्टक मार्केटमा आउनलाई पाइपलाइनमा रहेका कम्पनीहरूको सेयरहरू चाहिँ यसमा कारोबार हुने गर्दछ है त। यसमा चाहिँ हाम्रो प्री आइपिओ अनि डिलिस्टेड कम्पनी अथवा अनलिस्टेड कम्पनीहरूको कारोबार चाहिँ ओभर the counter भनेर नाममै लेखेको छ। डाइरेक्टली किन्ने र बेच्ने मान्छेहरू भेटेर एउटा ओटिसी मार्केटको जुन अफिस छ त्यसमा गएर चाहिँ हजुरहरूले चेक काटेर अथवा क्यासबाट अथवा ब्याङ्कको कारोबार गरेर सेयर कारोबार गर्नु चाहिँ पर्ने हुन्छ यसमा चाहिँ। अझै आइपिओको डिपमा लागौँ हामी चाहिँ। आइपिओ भनेको प्राइमेरी मार्केट भनेको त्यही आइपिओ भयो, फर्स्ट टाइम कम्पनी पब्लिकमा आएपछि आइपिओ इस्यु गरेर यसमा आउने भयो। एफपिओ भनेको चाहिँ हाम्रो आइपिओको फुल फर्म चाहिँ हजुरहरूलाई थाहा छैन भने आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ रह्यो र त्यसपछि एफपिओ भनेको फर्दर पब्लिक ओपनिङ भयो। त्यसको एक्जिस्टिङ कम्पनीको चाहिँ आइपिओहरू के अरे अझै थप किता चाहियो र कम्पनीले अझै आफ्नो चुक्ता पुँजी बढाउनु पर्ने छ भने चाहिँ एफपिओबाट आउने गर्दछन् उनीहरू। र त्यस बाहेक पनि अर्को त्यही थप चुक्ता पुँजी बढाउनको लागि चाहिँ अर्को उपाय भनेको उनीहरूसँग राइट सेयरबाट निकाल्ने पनि हुन्छ, जुन चाहिँ जोसँग चाहिँ त्यो किता छ त्यो एफपिओ राइट सेयरको जुन बुक क्लोजिङ हुन्छ अथवा बुक क्लोजिङभन्दा अगाडिसम्म जोसँग सेयर छ उहाँहरूले मात्रै भर्न पाउनुहुन्छ राइट सेयर चाहिँ, नयाँ मान्छेले भर्न पाउनुहुन्न। तर एफपिओ भनेको चाहिँ आइपिओ जस्तो नै पहिला सेयर नभएको नयाँ मान्छेले पनि भर्न पाउनुहुन्छ पक्कै पनि। त्यसपछि आउँछ हाम्रो मूल्य कसरी चाहिँ निर्धारण भइरहेको हुन्छ त आइपिओ, एफपिओ, राइट सेयरहरूको भन्दाखेरि चाहिँ सबैभन्दा बेसिकमा आउने भनेको सबैको प्राय 100 रुपियाँमै रहन्छ। तर केही केही कम्पनीहरूले चाहिँ प्रिमियममा निकालेर अथवा बुक बिल्डिङ मेथडबाट, जस्तै हामीले रिसेन्टली पनि देखेका छौँ रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ 820-21 रुपियाँ आसपासमा निक्लेको थियो। त्यस्तो केसहरूमा बाहेक चाहिँ लगभग साधारण आइपिओहरू चाहिँ प्रायः 100 रुपियाँमै आइरहेको हुन्छ। त्यसपछि अगाडि बढौँ हामी कम्पनीहरूको स्ट्रक्चरमा। कम्पनीहरूले आइपिओ अथवा एफपिओ निकालेर प्रथम बजार प्राथमिक बजारबाट दोस्रो बजारमा त आउँछन्, तर कस्तो चाहिँ कम्पनी आउँछन् त अब त्यो चाहिँ हामीले बुझ्न जरुरी छ एकदमै। हेर्नु है त, यहाँ चाहिँ प्राइभेट कम्पनी र पब्लिक कम्पनी भनेर दुई थरीको कम्पनी हुने गर्दछ। प्राइभेट कम्पनी चाहिँ रिस्ट्रिक्ट हुन्छ, फाउन्डर र इम्प्लोइहरू एउटा भित्र बन्द मात्रै, बन्द कोठा जस्तो एउटा बाहिरी मान्छेहरूलाई चाहिँ यो खुल्ला रहँदैन, यो चाहिँ भित्री एउटा आफ्नो कम्पनीको सर्टेन मान्छेहरूको बिचमा अनरसिप हुन्छ भने पब्लिक कम्पनी चाहिँ एकदम जेनरल पब्लिकमै ओपन रहने गर्दछ। त्यसपछि प्राइभेट कम्पनीको चाहिँ सेयर होल्डरको लिमिट चाहिँ म्याक्सिमम् 101 जनाको सेयर होल्डिङ लिमिट रहेको छ नेपालको कुरा गर्दाखेरि। तर पब्लिक कम्पनीको सेयर होल्डिङमा चाहिँ मिनिमम 7 जना हुनुपर्छ, तर म्याक्सिममको चाहिँ लिमिटै छैन। किनभने यो दोस्रो बजारमा आएपछि त यो समुद्र हो, विशाल समुद्र, यहाँ त जतिजना पनि हाम्रो 60-70 लाख 80 लाख लगानीकर्ताहरू छन्, जुनमध्ये लगभग 20-30 लाखजना दोस्रो बजारमा हुनुहुन्छ होला। उहाँहरूले जसले पनि खरिद अथवा बिक्री गर्न चाहिँ सक्नुहुन्छ पब्लिक कम्पनी। त्यसपछि आउँछ हाम्रो ट्रेडिङ।
ट्रेडिङमा चाहिँ प्राइभेट कम्पनीहरूको सेयरहरू डाइरेक्टली स्टक मार्केटमा चाहिँ ट्रेड गर्न मिल्दैन, तर पब्लिक कम्पनीहरू चाहिँ नि हो जुन चाहिँ सेयर मार्केटमा एकदम फ्रिली ट्रेडिङ हुने। र ट्रान्सपेरेन्सीको कुरा गर्दाखेरि चाहिँ प्राइभेट कम्पनीहरूलाई ट्रान्सपेरेन्सी अथवा पब्लिक रिपोर्टहरू पब्लिस गर्नलाई केही पनि जरुरत छैन अथवा केही बाध्यता रहने गर्दैन। तर जुन कम्पनी पब्लिक भएका छन् र उनीहरू चाहिँ दोस्रो बजारमा अथवा सेयर बजारमा आउनलाई चाहिँ एकदम चाहन्छन्, उहाँहरूले चाहिँ आफ्नो क्वार्टरली रिपोर्ट अथवा एनुअल रिपोर्टहरू चाहिँ फाइनेन्सियल रिपोर्टहरू पब्लिस गर्नुपर्ने हुन्छ। एउटा चाहिँ के रुल छ भन्दाखेरि आइपिओको लागि पब्लिक कम्पनीहरू मात्रै आफ्नो सेयर बजारमा आफ्नो नाम लिस्ट गराएर आइपिओमा चाहिँ आउन सक्छन्। अनि प्राइभेट कम्पनीले चाहिँ यदि पैसा ल्याउनु पर्ने छ, पैसा उठाउनु पर्ने छ भने चाहिँ उहाँहरू पहिला सुरु कन्भर्ट हुनुपर्छ केमा चाहिँ भन्दाखेरि पब्लिक कम्पनीमा चाहिँ कन्भर्ट हुनुपर्छ आफ्नो प्राइभेट कम्पनीको स्ट्रक्चरबाट चाहिँ। त्यसपछि हामी अझै अगाडि बढौँ। आइपिओ भनेको के हो त अनि यसको इतिहास चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ पब्लिक कम्पनीहरू नै आउन सक्ने हो। त्यही हो, पहिला प्राइभेट कम्पनी हुन्छ। यदि कुनै प्राइभेट कम्पनी छ भने त्यसलाई चाहिँ पब्लिक कम्पनीमा हुनु पर्यो, सेबनको एप्रुभल भएर सेबनबाट अगाडि आउनु पर्यो। त्यसपछि सेबनले एप्रुभल दियो भने बल्ल उनीहरूले आइपिओ निष्कासन गर्न पाउँछन् र त्यसपछि उनीहरू लिस्टेड हुन्छ नेप्सेमा चाहिँ। त्यसपछि हामी अझै अगाडि बढौँ। आइपिओको लागि हामीलाई के के चाहिन्छ त सेयर मार्केटमा छिर्न, जुन चाहिँ हामीले हिजो पनि अस्ति पनि कुरा गरिसकेका थियौँ। एकदम चाहिने चिजहरू भनेको डिम्याट अकाउन्ट भयो, त्यही मेरो सेयर भयो, सिआरएन नम्बर भयो र बिओआइडी भनेको चाहिँ डिम्याट नम्बर जुन चाहिँ छ 16 डिजिटको नम्बर हुन्छ हजुरहरूको, त्यो चाहिँ एकदम चाहिने हुन्छ। र यसको लागि चाहिँ हजुरहरूले वार्षिक रिन्यू गर्ने पनि फीहरू तिर्नुपर्ने हुन्छ। जस्तै डिम्याटको एनुअल फी चाहिँ 150 रुपियाँ रिन्यू गर्नुपर्ने हुन्छ भने मेरो सेयरको लागि चाहिँ 50 रुपियाँ चाहिँ रिन्यू गर्नको लागि तिर्नुपर्ने हुन्छ। अब हामी अगाडि बढौँ, हामीले डिम्याट खाता कसरी खोल्न सक्छौँ र मेरो सेयरको खाता कसरी खोल्न सक्छौँ भन्ने कुरामा। अब डिम्याट खाता र मेरो सेयर खाता खोल्नको लागि चाहिँ सबैभन्दा सुरुमा हजुरहरूले नासा सेक्युरिटीबाट खोल्न सक्नुहुन्छ अथवा हजुरहरूले कुनै अरू ब्रोकरबाट अथवा ब्याङ्कबाट पनि खोल्न सक्नुहुन्छ, तर नासा सेक्युरिटीबाट खोल्ने म हजुरहरूलाई प्रोसेस देखाउँदैछु। यहाँबाट हजुरहरूले रेजिस्टर गरेर आफ्नो अकाउन्ट लगइन गर्न सक्नुहुन्छ। यहाँबाट लगइन गरेर हजुरहरूको लगइन भइसकेपछि यहाँ फर्म देखाउने हुन्छ। हजुरहरूले पक्कै पनि यहाँ खोलेरै अकाउन्ट खोलिसक्नु भएको होला भन्ने म चाहिँ विश्वास राख्दछु। त्यसैले मैले यहाँ पुरै प्रोसेस देखाउन चाहिनँ अहिले डिम्याट खोल्नको लागि चाहिँ। हजुरहरूले एउटा लामो प्रक्रिया पुर्याएर फर्महरू सबै भरेर हजुरहरूलाई जुन चाहिँ ब्रोकरले लास्टमा एउटा इमेल अथवा हजुरहरूको फोन नम्बरमा एउटा अकाउन्टको लिङ्कहरू पठाउने गर्दछ, त्यसपछि मात्रै हजुरहरूको चाहिँ अकाउन्ट पूर्ण रूपमा खोलेको हुनेछ। त्यसपछि अगाडि बढौँ हामी चाहिँ सेकेन्ड्री मार्केटमा कसरी छिर्न सकिन्छ भनेर। सेकेन्ड्री मार्केटमा छिर्नको लागि हामीहरूसँग सबैभन्दा सुरुमा हामीले जुन कुरा गरेका थियौँ ब्रोकर, जुन चाहिँ हाम्रो एकदम लाइसेन्स ब्रोकरहरू छ नेपालमा, उहाँहरूकोबाट अकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यही ब्रोकरको अकाउन्टबाट हामीले जस्तै अघि हामीले खोलेको थियौँ नासा सेक्युरिटीको अकाउन्ट वेबसाइटमा, त्यहाँबाट हजुरहरूले खोल्न सक्नुहुन्छ। त्यो ब्रोकर अकाउन्ट खोलेपछि केवाइसी भेरिफाई गरेर अनि हजुरहरूले टिएमएसको लगइन पासवर्ड पाउनुहुन्छ र त्यसपछि हजुरहरूले आफ्नो कारोबार गर्न चाहिँ सक्नुहुन्छ। अब ब्रोकरमा के के गर्नुपर्छ त हजुरहरूले भनेर हामीले अझै ध्यान दिएर हेरौँ है त। यसमा चाहिँ ब्रोकर भनेको चाहिँ हजुरहरूको सेकेन्ड्री मार्केटमा छिर्ने चाहिँ गेटवे नै रहेको छ। यसमा हजुरहरूले नेप्सेमा डाइरेक्टली कुनै पनि सेयर कारोबार गर्न सक्नुहुन्न, त्यसैले ब्रोकरकै थ्रुबाट चाहिँ गर्नुपर्ने हुन्छ। यसमा हजुरहरूले आफ्नो अर्डरहरू प्लेस गर्नको लागि अनि आफ्नो सेटलमेन्टहरू गर्नको लागि अथवा एडभाइजरीको रूपमा पनि ब्रोकरलाई एकदम प्रयोग गर्न सक्नुहुन्छ। हजुरहरूले मार्केटमा अहिले जस्तै यो ट्रेनिङ सेसन लिइराख्नु भएको छ ब्रोकरकै थ्रुबाट, यस्तै यो सेसन जस्तै अरू अरू पनि निकै एकदम मार्केटको बारेमा हेल्पफुल चिजहरू चाहिँ ब्रोकरको थ्रुबाट पक्कै पनि पाउन सक्नुहुन्छ हजुरहरूले। त्यसपछि अर्को रहेको छ टिएमएसको टुल अनि अरू डाटा एनालाइटिक्स टुलहरू, विभिन्न चिजहरू पनि नयाँ नयाँ चिजहरू आजकल मोडर्न टेक्नोलोजीसँगै पनि ब्रोकरहरू अपग्रेड भइराख्नु भएको छ, जुन चाहिँ हजुरहरूले ब्रोकरमा जोइन भएर पक्कै पनि पाउन सक्नुहुन्छ। अब अगाडि बढौँ हामी चाहिँ। टिएमएस भनेको के हो त? टिएमएस भनेको चाहिँ ट्रेडिङ म्यानेजमेन्ट सिस्टम हो, जुन चाहिँ हजुरहरूको अनलाइन पोर्टल हुने गर्दछ बेसिकल्ली चाहिँ। अनि यो भनेको हजुरहरूको बाहिर सेल अर्डर राख्ने ठाउँ हो नेप्सेको लागि। अनि हजुरहरूले यहाँ टिएमएसको इन्टरफेस नासा सेक्युरिटीको नासा एक्स भन्ने नयाँ टिएमएस जुन चाहिँ छ भर्खर रिसेन्टली नै लन्च भएको, यो चाहिँ धेरै टाइम चाहिँ भइसकेको छैन, 3-4, 4-5 महिना जति भयो होला। यो लन्च भएदेखि चाहिँ हजुरहरूले यो नासाले चाहिँ ब्रोकर अथवा टिएमएसको चाहिँ एकदम ब्रोकर अथवा टिएमएसको चाहिँ एकदम त्यो डेफिनेसनै चेन्ज गरिदिएको छ नेपालको लागि चाहिँ। पहिला पुरानो टिएमएस कस्तो थियो भन्दाखेरि एकदम साधारण थियो, त्यो चाहिँ लगभग सबै ब्रोकरको एकनासको नै थियो, सबैको एउटा लिङ्कमा नम्बर ब्रोकर नम्बर मात्रै चेन्ज भएर अनि सबै नै सेम सेम नै हुने गर्दथ्यो। जस्तै कि हजुरहरूले यहाँ इक्जाम्पल देख्न सक्नुहुन्छ। एउटाको म यस्तो पुरानो खालको ब्रोकर चाहिँ पहिला हुने गर्दथ्यो, तर अरू अहिले चाहिँ नासा सेक्युरिटीको ब्रोकर चाहिँ ब्रोकर अथवा टिएमएस अकाउन्ट टिएमएस जुन छ हजुरहरूको इन्टरफेस एकदम मोडर्न तरिकाको नयाँ खालको छ। यसमा हजुरहरूले म हजुरहरूलाई खोलेर पनि लगइन गरेर देखाउन चाहन्छु केही समयपछि। त्योभन्दा अगाडि हामीले यहीँबाट नै हेर्न सक्छौँ हजुरहरूलाई यसको इन्टरफेस चाहिँ कस्तो छ भनेर देखाउन खोज्दाखेरि के चाहिँ छ भन्दाखेरि माथि नेप्सेको इन्डेक्स अनि त्यसपछि सेन्सिटिभ इन्डेक्सहरूदेखि लिएर टर्नओभर, भोल्युमहरू, विभिन्न चिजहरू चाहिँ अगाडि देखाइएको हुन्छ भने त्यसपछि चार्ट पनि यहाँ देखिन सक्छौँ हामीले, जुन चाहिँ एकदम एक सेकेन्डको चार्ट हो र यसले चाहिँ मार्केटमा मजासँग कतातिर चाहिँ प्राइस मुभ भइरहेको छ र भोल्युम कस्तो आइरहेको छ भनेर क्लियरली देखाउँछ यसले चाहिँ। त्यसपछि लाएर हजुरहरूको यहाँ डिपी होल्डिङ भन्ने चिज छ, जुन चाहिँ हो हजुरहरूको पोर्टफोलियोमा कति चाहिँ रकम छ अथवा कति चाहिँ हजुरहरूको किता छ पोर्टफोलियोमा, त्यो चाहिँ यहाँ देखाउँछ। र हजुरहरूले मार्केट लाइफ टाइममा हेर्नुभयो भने यहाँ चाहिँ कति रुपियाँ प्रोफिट अथवा लस भइरहेको छ हजुरहरूको तत्काल भनेर देखाउनु पनि एकदम राम्रो फेसिलिटी चाहिँ नासा एक्समा रहेको छ, जुन चाहिँ पुरानो ब्रोकरहरूमा खासै देख्न पाइँदैन। त्यसपछि लाएर तल अर्को छ कोल्याट्रल भन्ने जुन छ, कोल्याट्रल पनि हजुरहरूको कति चाहिँ छ बाँकी अथवा कति ब्रोकरले हजुरहरूलाई अभाइलेबल गराएको छ, त्यो चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। र हजुरहरूले चाहिँ कुनै पनि सेयर किन्नभन्दा अगाडि चाहिँ कोल्याट्रल चाहिँ लोड गर्नै पर्ने हुन्छ, किनभने बिना कोल्याट्रलको चाहिँ केही पनि बाई गर्न चाहिँ हजुरहरूले सक्नु हुँदैन। त्यसको लागि यहाँ माथि फन्ड भन्ने अप्सन छ, त्यसलाई चाहिँ हजुरहरूले एकदम मजाले एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ यहाँ, अर्को के चाहिँ रहेको छ भन्दाखेरि माथि अर्डर जुन छ, अर्डरबाट चाहिँ हजुरहरूले आफ्नो मार्केटमा अर्डर प्लेस गर्ने कुराहरूदेखि लिएर विभिन्न किनबेचको कुराहरू चाहिँ यहाँ अर्डरबाट हेर्न सक्नुहुन्छ भने मार्केट रिलेटेड कुराहरू यहाँबाट माथिबाट हेर्न सक्नुहुन्छ। हिटम्याप, चार्ट्सदेखि लिएर अरू अरू पनि विभिन्न फेसिलिटी चाहिँ अहिले नासा एक्सले प्रोभाइड गरेको छ र तलपट्टि टप गेनर, टप लुजर जस्ता चिजहरू पनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। टिएमएस एक्टिभेट गर्नलाई चाहिँ त्यही अघि भनेको जस्तै नै हो। हजुरहरूले यहाँ लगभग नेपालमा रहेको 95वटा जति ब्रोकरहरू छन् होला अहिलेको लाइसेन्स ब्रोकरहरू, 1 नम्बरदेखि लिएर 101 नम्बरसम्मको ब्रोकर चाहिँ छन्। त्यसमा बिचमा लगभग 5-6वटा 7वटा जति चाहिँ ब्रोकरको नम्बर रेजिस्टर छैन। त्यो ब्रोकरको रेजिस्टर नभएको कारणले लगभग 95वटा लाइसेन्स ब्रोकर चाहिँ नेपालमा अहिले अभाइलेबल छन् र मेजर एक्जाम्पलको रूपमा चाहिँ हजुरहरूले नासा सेक्युरिटी ब्रोकर नम्बर 58लाई नै हेर्न सक्नुहुन्छ र अरू ब्रोकरहरूको यस्तो खालको लिङ्क देख्न सक्नुहुन्छ हजुरहरूले, टिएमएस अनि त्यसपछि यतापट्टि 1, 2, 10, 20 यस्तो नम्बर हुन्छ र nepalstock.com.np हुन्छ।
यो चाहिँ एकदम पहिलाको पुरानो खालको ब्रोकर भयो भने अहिलेको नासा सेक्युरिटीको चाहिँ यो लिङ्क छ जुन चाहिँ अघि मैले खोलेर देखाएको थिएँ हजुरहरूलाई। र त्यसपछि हजुरहरूले आफ्नो ब्याङ्क अकाउन्ट लिङ्क गर्नुपर्ने हुन्छ र क्रेडेन्सियल्स चाहिँ केवाइसी भेरिफाई भएपछि मात्रै पाउनुहुन्छ, आफ्नो इमेलबाट पाउनुहुन्छ। त्यसपछि हामी अगाडि बढ्छौँ नेप्सेको वेबसाइटतर्फ। नेप्सेको वेबसाइटमा चाहिँ के छ त, हामीले के के चाहिँ एकदम ध्यान पुर्याउनु पर्ने चिजहरू छ र कसरी चाहिँ यसमा डाटाहरू देखाइएको हुन्छ भनेर हामीले यो फोटोबाट पनि देख्न सक्छौँ। सबैभन्दा सुरुमा छ नेप्से इन्डेक्स। नेप्से आजको दिनमा अथवा पछिल्लो दिनमा कुन चाहिँ बिन्दुसम्म पुगेको छ र कति चाहिँ घटबढ भएको छ, ओभरअल मार्केटको जुन प्यारामिटर छ त्यो चाहिँ सबैभन्दा सुरुमा नेप्सेको वेबसाइटमा देखाइएको हुन्छ। त्यसमा हजुरहरूले सब इन्डेक्सहरू पनि भित्रभित्र देख्न सक्नुहुन्छ र नेप्सेको अरू फ्लोट र अरू विभिन्न सब इन्डेक्सहरू जुन छ त्योहरू पनि यहाँभित्र देख्नुहुन्छ, सेन्सिटिभ इन्डेक्स लगायतका अरू सब इन्डेक्सहरू। त्यसपछि हजुरहरूले यहाँ मार्केटमा कतिवटा स्टकहरू चाहिँ त्यो दिनमा अथवा त्यो समयसम्म बढेको घटेको र कतिवटाको चाहिँ मूल्य केही पनि फरक नआएको भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्योसँगै हजुरहरूले यहाँ एउटा न्युज अथवा अनाउन्समेन्ट देख्ने एउटा वेबसाइटको ठाउँमा एउटा सेक्सन पनि देख्न सक्नुहुन्छ र तलपट्टि हजुरहरूले टप गेनर टप लुजरहरू पनि यहाँ 5वटा हेर्न सक्नुहुन्छ र भ्यू मोर गरेर अझै सबै पनि त्यहाँबाट देख्न सक्नुहुनेछ। त्यसपछि आउँछ अर्को हाम्रो टप टर्नओभरको कुराहरू पनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ र मार्केटको जुन दिनभरिको समरी छ त्यो चाहिँ यहाँ छेउमा रहने गर्दछ, जस्तै कि टोटल टर्नओभर जुन चाहिँ बजारमा लगभग अहिलेको हिसाबले 4-5 अर्बको आइरहेको छ। त्यसपछि अर्को छ टोटल ट्रेडेड सेयर जुन चाहिँ हाम्रो यहाँ तल देख्न सक्नुहुन्छ र total transaction, total traded scripts त्यो दिनमा कतिवटा चाहिँ टोटल स्क्रिप्टहरू कारोबार भएको थियो अनि त्यसपछि बजारको टोटल क्यापिटलाइजेसन कति छ, टोटल फ्लोटेड मार्केटको क्यापिटलाइजेसन कति छ भनेर पनि हामीले यहाँ देख्न चाहिँ पक्कै पनि सक्नेछौँ। त्यो बाहेकहरू अरू हामीले के के चाहिँ हेर्न सक्छौँ भनेर हामी अझै नेप्सेको वेबसाइटमै गएर हेरौँ है त। कि वेबसाइटै खोल्दैन त? केही छैन, हजुरहरूले पछि पनि यसलाई पक्कै पनि हेर्न सक्नुहुन्छ। अहिले हामी स्लाइडतर्फ नै लागौँ होला, यो लास्टमा हेरौँला डिटेलली खोलेर चाहिँ वेबसाइटमा।
nepalstock.com मात्र गर्नु त एकचोटि खुल्छ कि मेरोमा खुलिरहेको छ।
nepalstock.com हो। यो कुनै बेला यस्तो इस्यु आइरहन्छ,
अगाडिको त्यो डब्लु अगाडिको एचटिटिपीहरू सबै हटाइदिनु हुन्छ।
यो कुनै बेला यस्तै आइरहेको छ।
ल ठिक छ, क्यारी अन। सरी।
अहिले लास्टमा एकचोटि फेरि हेरेर गरौँला। त्यही नै हो बेसिक कुराहरू हामीले जुन चाहिँ ध्यान दिनुपर्ने हुन्छ त्यो सबै चाहिँ हाम्रो यहाँ नेप्सेको वेबसाइटमा चाहिँ बाकाइदा देखाइएकै नै हुन्छ। यहाँ अबाउट अस, नेप्से डाटा र मिडिया अनि त्यसपछि अरू लिस्टिङमा सबै जुन चाहिँ लिस्टेड कम्पनीहरू छ त्योहरू यहाँ हुन्छ भने नेप्से डाटामा हामीले ब्रोकर अथवा फ्लोर सिटको डाटादेखि लिएर हाम्रो पछिल्लो दिनहरूको कारोबारको हिस्ट्रीहरू पनि सबै यहाँ हामीले देख्न सक्छौँ पक्कै पनि। त्यो हजुरहरूले पक्कै पनि हेर्न सक्नुहुन्छ, आफैले पनि एक्सप्लोर गर्नुहोला। त्यही अघि हामीले कुरा गरेको जस्तै नेप्सेको इन्डेक्स जुन छ, नेप्से इन्डेक्स बाहेक पनि अरू अरू इन्डेक्सहरू हामीले देख्ने गर्दछौँ, त्योहरू पनि अलिअलि ध्यान पुर्याउनु चाहिँ होला हजुरहरूले। त्यसमा सेन्सिटिभ इन्डेक्स र फ्लोटिङ इन्डेक्सहरू चाहिँ हुन्छ। नेप्से इन्डेक्स त जुन हामीले हिजोदेखि अस्तिदेखि कुरा गर्दै आएका नै थियौँ, मार्केटको ओभरअल रिप्रेजेन्टेसन हो यो। त्यसपछि अर्को भनेको सेन्सिटिभ इन्डेक्स भनेको चाहिँ यसले चाहिँ एउटा मार्केटको ग्रुपिङ गरेको हुन्छ जुन हामीले भोलिको दिनमा चाहिँ कुरा गर्नेछौँ।
त्यसमध्ये चाहिँ ग्रुप एका कम्पनीहरू जुन छ, जसलाई चाहिँ त्यो सेन्सिटिभ इन्डेक्सले देखाउने गर्दछ भने अर्को छ फ्लोटिङ इन्डेक्स, जुन चाहिँ बजारमा जुन अहिले फ्लोटेड, नामै फ्लोटेड छ, जुन चाहिँ तैरिरहेको छ बजारमा अहिले, जसको चाहिँ लक इन पिरियड भन्ने रहने गर्दछ हाम्रो सेयर बजारमा, अथवा जुन चाहिँ सेयर धनी अथवा प्रोमोटरहरूले आफूले जबरजस्ती सर्टेन टाइम पिरियडसम्म 3 वर्ष होस् अथवा 5 वर्ष होस् अथवा 6 महिना होस्, सिचुएसन हेरी हेरिकन होल्ड गर्नै पर्ने हुन्छ र बेच्न चाहिँ नपाउने स्टकहरू हुन्छ। त्यो हटाएर चाहिँ जुन अहिले बजारमा कारोबार भइरहेको मात्रै स्टकहरू चाहिँ फ्लोटेड इन्डेक्सले देखाउने गर्दछ। अनि एउटा के छ भन्दाखेरि नेप्से इन्डेक्सलाई चाहिँ एकदम ब्याङ्किङ र हाइड्रो पावर सब सेक्टरले चाहिँ एकदम डोमिनेट गरिरहेको हुन्छ, किनभने सबैभन्दा ठुलो मार्केट क्यापिटलाइजेसन र सबैभन्दा धेरै कम्पनी पनि प्राय यही सेक्टरहरूमा नै रहने गर्दछ। अब त्यसपछि अगाडि बढौँ हामी चाहिँ नेप्से मार्केटको बिहेभियर र साइकोलोजी, कसरी चाहिँ मार्केटको बिहेभियर ड्राइभ भइरहेको छ इतिहासदेखि अहिलेसम्म हेर्दा र कसरी चाहिँ मार्केटको सेन्टिमेन्ट चाहिँ अहिले डिराइभ भइरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। मार्केट कस्तो, नेप्सेको मार्केट चाहिँ के हो भन्दाखेरि एउटा बुलिस र बियरिसको चाहिँ टग अफ वार जस्तै नै हो, जुन चाहिँ भनेको हाम्रो नेप्सेमा हामीले देख्न सक्छौँ यो फोटोमा पनि। बुलिस भनेको चाहिँ के हो भन्दाखेरि बजारमा एउटा भनाइ छ क्या, बुलले साँडेले चाहिँ तलबाट सिङले माथि चाहिँ उठाउने गर्दछ भने चाहिँ बियरले अथवा भालुले चाहिँ माथिबाट पन्जाले हानेर तल चाहिँ गिराउने गर्छ भनेर चाहिँ बजारमा एउटा भनाइ छ। त्यही अनुसारले बुलिस र बियरिस नाम रहेको भन्ने पनि भनाइ छ। त्यसैले मार्केटको सेन्टिमेन्ट चाहिँ बुलिस मान्छे र बियरिस मान्छेहरू जुनको उहाँहरूको जमात रहने गर्दछ, त्यसले नै मार्केटको सेन्टिमेन्ट डिराइभ गरिरहेको हुन्छ। किनभने पक्कै पनि कसैले बेचेपछि नै कसैले किन्ने हुन्छ र कसैले घट्छ भनेर बेचेर साइड लाग्ने गर्दछन्, तर कसैले चाहिँ बढ्छ भन्ने आकलन गरेर किनेर चाहिँ त्यो सेयर राख्ने गर्छन्। त्यसैले नै मार्केटको सेन्टिमेन्ट कसको चाहिँ अलिकति वर्चस्व हाबी रहन्छ, त्यही अनुसार मार्केटको सेन्टिमेन्ट पनि हुने गर्दछ। त्यसपछि अर्को छ हाम्रो नेपालको मार्केट चाहिँ एकदम रिटेलर इन्भेस्टरहरू चाहिँ टन्नै नै भएको मार्केट छ। यहाँ एकदम ठुलो की मार्केट खेलाउने की प्लेयरहरू चाहिँ एकदम लिमिटेड रूपमा नै छन् अनि उहाँहरू चाहिँ एउटा सर्टेन टाइम पिरियडमा मात्रै एक्टिभ हुन्छन् र बाँकी समय चाहिँ एकदम रिटेलर इन्भेस्टर जुन चाहिँ तपाईँ हामी जस्ता साधारण लगानीकर्ताहरू छौँ उहाँहरूले नै डोमिनेट गरिरहेका हुन्छौँ र यसले नै मार्केटको चाहिँ जुन साइकोलोजीलाई चाहिँ ड्राइभ गरिरहेको हुन्छ। त्यसपछि अर्को छ फोमो र प्यानिक भन्ने चिजहरू चाहिँ मार्केटलाई ड्राइभ गर्ने अर्को चिज चाहिँ हो फोमो। फोमोको मतलब के हो भन्दाखेरि फियर अफ मिसिङ आउट। यो चाहिँ कस्तो अवस्थामा आउँछ भन्दाखेरि मान्छेहरूले एउटा कुनै सेयरहरू किन्नलाई सोचिरहेका हुन्छन्, तर त्यो चाहिँ उहाँहरूले आफूले तल आउँछ भनेर सोचेर तल नआइकन माथि माथिबाट बढेर जाँदै जाँदै गर्छ र उहाँहरूले चाहिँ आफू छुट्यौँ अथवा त्यो मार्केट त्यो सेयर एकदमै माथि पर्छ भन्ने डरले चाहिँ हत्ता नपत्ता माथि माथि नै किनिदिइहाल्छन् र त्यस्तो अवस्थामा चाहिँ प्राय मार्केटको ठाडो अथवा प्याराबोलिक र्याली जुन छ त्यो चाहिँ देख्न सक्छौँ हामीले। तर त्यस्तो सिचुएसनमा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि खेलाडीले चाहिँ झुक्काएर फसाइदिने पनि एकदमै त्यो रिस्क रहने गर्दछ। त्यसै गरी त्यसको ठिक उल्टो चाहिँ प्यानिक सेलिङ पनि एकदम हामीले देख्ने गर्छौँ यो मार्केटमा। त्यसले चाहिँ मार्केटको एकदम सेन्टिमेन्ट अथवा ब्यालेन्सलाई चाहिँ ड्राइभ गर्छ। जस्तै कुनै पनि खराब न्युज अथवा पोलिटिकल न्युजहरू अथवा कम्पनीको केही पनि थोरै पनि छ्यास्स हल्ला मात्रै आइहाल्यो भने मार्केटमा बजारमा चाहिँ त्यो सर्टेन कम्पनी अथवा ओभरअल बजारै पनि झ्यामझुमै झर्ने गर्छ। एकदम सबैजनाले नै प्यानिक बटन प्रेस गरेर सबै सेयर जतिमा पाए त्यतिमा फालिदिनुहुन्छ र एकदम इम्पल्सिभ अथवा सार्प करेक्सन चाहिँ हामीले त्यो सिचुएसनमा देख्न सक्छौँ। त्यसपछि अर्को के छ मार्केटको बिहेभियर भन्दाखेरि चाहिँ सेक्टर रोटेसन चाहिँ हामीले एकदम नेप्सेमा देखिरहेकै हुन्छौँ प्रायः। सेक्टर रोटेसन भन्नाले के हो भन्दाखेरि चाहिँ जुन चाहिँ स्मार्ट मनी छ अथवा हाम्रो बजारमा खेलाडी भनेर चिनिने ठुल्ठुला लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो मार्केटमा जुन पैसा एउटा लिमिटेड पैसा हुन्छ उहाँहरूसँग त अथाह पैसा, जति नै अथाह पैसा भए पनि सबै पुरै मार्केटै एकैचोटि चलाउने पैसा त हर वक्त रहँदैन उहाँहरूसँग। त्यसैले उहाँहरूले चाहिँ सिजन वाइज अथवा कुनै पनि सिचुएसन हेरेर आफ्नो सेक्टर अनुसार चाहिँ पैसा चाहिँ रोटेट गरिरहेका नै हुन्छन् प्रायः जस्तो उहाँहरूले। जस्तै कुनै समयसम्म 1-2 महिनासम्म हाइड्रो पावरको बुल राम्रो नै आइरहेको हुन्छ, जस्तै कि हाम्रो अब असारतिर हुन्छ अथवा जेठ असारतिर त्यो पानी पर्ने सिजनतिर चाहिँ एकदम राम्रो भइरहेको हुन्छ हाइड्रो पावरलाई। त्यो सिचुएसनमा चाहिँ हाइड्रोतिर पैसा मुभ भएको देख्न सक्छौँ। त्यस्तै गरी कुनै बेलामा ब्याङ्किङतिर मुभ भइरहेको हुन्छ, कुनै बेला माइक्रो फाइनेन्सहरूतिर आइरहेको हुन्छ। त्यस्तै त्यो चाहिँ हामीले सेक्टर रोटेसन चाहिँ नेप्सेमा एकदम देख्ने गर्छौँ। अनि त्यसपछि हामी अगाडि यो भनाइ पनि हजुरले हेर्नु नै भयो होला बेन्जामिन ग्रामको, "In a short run the market is a voting machine" रे। तर लङ टर्ममा चाहिँ के भन्दाखेरि यो चाहिँ वेइङ मेसिन भनेर चाहिँ उहाँले डिस्क्राइब गर्नुभएको रहेछ मार्केटलाई चाहिँ, जुन चाहिँ यो फोटोले पनि जस्टिफाई गरिरहेको छ। अब हामी अगाडि बढौँ, त्यसपछि त्यही बिहेभियर र मार्केटको हिस्ट्रिकल साइकललाई नै हेरौँ। मार्केट अथवा नेप्सेको मार्केट चाहिँ जुन इतिहास 2000 अथवा भनौँ 1994बाट स्टार्ट भएको मार्केट चाहिँ निकै नै उतार चढाव उतार चढाव हुँदै हुँदै आएर रिसेन्ट हामीले एकदम रिमार्केबल पिकहरूमा चाहिँ के छ भन्दाखेरि 2016को पिक चाहिँ 1800 वाला त्यो आसपासको बिन्दु चाहिँ एकदम मार्केटको पिक रहेको थियो र त्यहाँबाट बजार झरेर लगभग 4-5 वर्ष नै बियरिस साइकल चलेर त्यसपछि फेरि 2021को पिकमा 3200सम्म मार्केट पुगेको थियो। त्यो साइकल पनि अब निकै नै धेरै टाइम भइसकेको छ। अहिले 2026मा लागिसकेका छौँ हामी, लगभग 5 वर्ष नै भएको छ। यो ग्याप हेऱ्यौँ भने हामीले यो 2016को पिकभन्दा अगाडि पनि 2011-12तिर लगभग त्यतिकै 4-5 वर्षको ग्याप अगाडि आएको थियो बजार, जुन बेला चाहिँ 1200को आसपासमा बुलको टप लागेको थियो। त्यो हिसाबले हामीले के चाहिँ बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ हाम्रो बजार चाहिँ 4-5 वर्षको चाहिँ एउटा लिक्विडिटी प्याटर्नमा अथवा एउटा बुल र बियरको साइकलमा चाहिँ चलिरहेको छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। यसमा चाहिँ बियर साइकल चाहिँ अलि 4-5 वर्षसम्म लम्बिने गर्न सक्छ, तर बुल चाहिँ एकदम चाँडो चाँडो नै आएर फेरि गइरहेको पनि देखेका छौँ हामीले रिसेन्ट 2021को कोभिड पछिको बुलमा चाहिँ। तर 2016को बुल भने त्यस्तो चाँडो सकिएको चाहिँ थिएन। यसमा चाहिँ मान्छेलाई केही मौका चाहिँ दिएको थियो बजारले खेल्नलाई। 2021को बुल चाहिँ एकदम एक वर्ष पनि नटिकिकन एकदम सार्प फल आएको थियो। त्यसपछि अर्को बिहेभियर प्याटर्नमा के चाहिँ छ भन्दाखेरि चाहिँ डिभिडेन्ड ल्यागहरू छ, जुन चाहिँ बजारमा बुक क्लोजर जुन चाहिँ छ बोनसको अथवा कुनै पनि राइट सेयरहरू यस्तो चिजहरूले गर्दाखेरि चाहिँ बजारलाई अथवा सर्टेन कम्पनीले चाहिँ एकदम इम्प्याक्ट पुर्याइरहेकै हुन्छ। त्यसपछि अर्को छ भनेको लिक्विडिटी ट्र्याप पनि हामीले देख्न सक्दछौँ। त्यसपछि छ रेगुलेटरी बडीले जुन चाहिँ पोलिसीहरू लिएर आइरहेको हुन्छ, त्यसमा पनि मार्केटले एकदमै रियाक्ट गर्ने हुन्छ। जस्तै हामीले अघि कुरा गरेको जस्तै मोनिटरी पोलिसी अथवा मौद्रिक नीतिमा 4-12को नियम आएर जुन यो 2021को पिक लागेको थियो र त्यहाँबाट बजार एकदम तेजीको साथ तल झरेको थियो। त्यहाँबाट अर्को छ हाम्रो डिभिडेन्ड सेसन अथवा डिभिडेन्ड आउने सिजनहरूमा पनि बुल एकदम आइरहेको हुन्छ। अनि त्यसपछि छ अर्को एउटा सिजनल बुल पनि जुन छ हामीले प्रायः जस्तो साउनमा अथवा जुलाईको महिनामा चाहिँ बुल आइरहेको देखिरहेका हुन्छौँ भने डिसेम्बरको महिनामा पनि सानो बुल चाहिँ आइरहेको देख्छौँ। त्यो पनि एउटा नेप्सेको एकदम ध्यान दिनुपर्ने बिहेभियर चाहिँ त्यो पनि हो। अनि अर्को भनेको चाहिँ इन्ट्रेस्ट रेटको साइकलै हो, जुन चाहिँ इन्ट्रेस्ट रेट घटिरहेको बेला मार्केट बढिरहेको नै देख्न सक्छौँ प्रायः जस्तो। अनि त्यसको ठिक उल्टो इन्ट्रेस्ट रेट अथवा ब्याजदर बढिरहेको छ भने चाहिँ बजार चाहिँ प्रायः घटिरहेको देख्ने गर्दछौँ हामीले चाहिँ। त्यो अघि नको हिस्ट्रिकल साइकललाई यो चार्टबाट पनि देख्न सक्छौँ हामीले। 2016को पिक बढेको थियो, त्यसपछि 4-5 वर्षको साइकलमा फेरि बढ्यो 2021को पिकमा। अब आगामी दिनमा हामीले हेर्नै पर्ने हुन्छ 2026मा चाहिँ अर्को नयाँ पिक लाग्ला कि लाग्दैन होला त भनेर चाहिँ। त्यसपछि छ हाम्रो सेक्टरहरू र मार्केटको सेक्टरको बिहेभियर चाहिँ के छ भन्दाखेरि चाहिँ हामीसँग नेप्सेमा चाहिँ 13वटा सेक्टर अहिले लिस्टेड छ आजको दिनसम्ममा चाहिँ। त्यसमा के के पर्छ भन्दाखेरि commercial banking, development banks, finance, micro finance, life insurance, non life insurance, hydro power, manufacturing and processing, hotel tourism, investment trading, others र म्युचुअल फन्ड्स, यति 13वटा चाहिँ हाम्रो सेक्टर रहेको छ। यसमा हामीले डिटेलमा भोलि कुरा गर्नेछौँ, तर आजलाई इक्जाम्पलको रूपमा हाइड्रो पावर र ब्याङ्किङ चाहिँ कस्तो कस्तो बिहेभ गर्छ भन्दाखेरि चाहिँ हाइड्रो पावर चाहिँ एकदम भोलाटाइल रहने गर्दछ। यसको चाहिँ प्राइस एकदम फास्ट फास्ट मुभ हुन्छ। यो चाहिँ एकदम खेलाडीहरूले रुचाउने अथवा भनौँ स्मार्ट मनीले एकदम रुचाउने सेक्टर पनि हो। अनि यसमा एकदम अहिलेको दिनमा हेर्दाखेरि 100को आसपासमा अथवा भनौँ 96-97वटा जति कम्पनी चाहिँ भइसकेको छ। अनि यो चाहिँ हामीले त्यही भएर पनि प्रायः चलिरहेको देख्छौँ, किनभने कुनै न कुनै समूहको अथवा mid cap, high cap, low cap गरेर कुनै न कुनै चाहिँ हाइड्रोहरूको त्यो ट्रेन्डमा चाहिँ आइरहेको नै देख्छौँ हामीले चाहिँ प्रायः जस्तो। अनि त्यसपछि अर्को छ हाम्रो ब्याङ्किङ सेक्टर। यो चाहिँ अलिकति स्टेबल अथवा भनौँ लङ टर्मको लागि चाहिँ प्रायः यो ब्याङ्किङ सेक्टरलाई मान्छेहरूले चाहिँ प्रिफर गर्ने गर्दछन्। त्यसपछि यो चाहिँ डिभिडेन्ड दिनलाई पनि अलिकति जानिन्छ, तर हाइड्रो पावरमा चाहिँ प्रायः डिभिडेन्ड दिने कम्पनी चाहिँ एकदम औँलामा गन्न लायक पनि त्यति पनि छैन, थोरै नै छ प्रायः जस्तो। अनि त्यही यो चाहिँ लङ टर्म इन्भेस्टरलाई हुन्छ, यो चाहिँ सर्ट टर्म इन्भेस्टरले नै प्रायः रुचाउने गर्दछन्। अब अगाडि बढौँ हामी चाहिँ प्राइमरी बजार र सेकेन्डरी बजारमा चाहिँ के चाहिँ फरक छ अथवा कसरी चाहिँ हामीले यो दुइटालाई हेर्न सक्छौँ भनेर चाहिँ। अब हाम्रो प्राइमरी मार्केटको मेन पर्पज चाहिँ के हो भन्दाखेरि चाहिँ कम्पनीहरूले आफ्नो क्यापिटल जम्मा गर्न अथवा क्यापिटल रेज गर्नको लागि नै प्राइमरी मार्केटमा चाहिँ सुरुमा आउने गर्छन्। अनि लगानीकर्ताले पनि त्यही हो, सुरुमा अब आफ्नो इन्भेस्टमेन्ट अथवा हामीले भनौँ जुन अस्ति कुरा गरेका थियौँ फाइनेन्सियल फ्रिडम अथवा फाइनेन्सियल लिटरेसीको कुराहरू गरेका थियौँ, त्यो अनुसार नै आइपिओ भरेर थोरै महिनामा आफ्नो थोरै पैसा 1000 रुपियाँ अथवा एउटा महिनामा दुई तिनवटा आइपिओ आयो भने 2-3 हजार रुपियाँसम्म लगानी गरेर हामीले आफ्नो 1000 रुपियाँको लगानीलाई 10-20 हजारसम्म पनि पुर्याउन सक्ने मौका चाहिँ प्राइमेरी मार्केटले दिन्छ भने सेकेन्ड्री मार्केट भनेको चाहिँ एक हिसाबको पैसाले पैसा तान्ने बजार नै भनेर चाहिँ म भन्न रुचाउँछु। यसमा चाहिँ हाम्रो लिक्विडिटी जुन छ, पैसा अथवा तरलता, त्यसले चाहिँ हामीले जति पैसा खेलाएर आफूले एनालाइसिस गरेर जुन हामीले आगामी दिनमा सिक्ने नै छौँ फन्डामेन्टल एनालाइसिसदेखि लिएर टेक्निकल एनालाइसिसको कुराहरू, त्योबाट चाहिँ हजुरहरूले आफ्नो रिस्कलाई म्यानेज गरेर अनि कसरी चाहिँ आफ्नो प्रोफिट निकालेर अथवा प्रोफिटलाई म्याक्सिमाइज गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने चिज चाहिँ सेकेन्ड्री मार्केटको चाहिँ मेन पर्पोज रहनेछ। अनि अर्को भनेको चाहिँ मनी फ्लोको हिसाबले हेर्दाखेरि चाहिँ प्राइमेरी मार्केटमा चाहिँ पैसा इन्भेस्टरले हाल्छन् र त्यो पैसा कम्पनीमा जाने गर्छ। अनि अर्को सेकेन्ड्री मार्केटमा चाहिँ इन्भेस्टर र इन्भेस्टर बिचमा आदान प्रदान किनबेच चाहिँ हुने गर्दछ सेकेन्ड्री मार्केटमा। त्यसपछि प्राइस भनेको चाहिँ त्यही हो, प्राइमेरी मार्केटमा एउटा फिक्स प्राइस हुन्छ, कुनै जेनरल केसमा 100 रुपियाँ हुन्छ। अब कुनै कम्पनीले प्रिमियममा ल्यायो भने, कसैले 400मा ल्यायो भने 400 नै त्यसको फिक्स प्राइस रहन्छ, कसैले 820मा अस्ति हामीले देख्यौँ त्यो अनुसार हुन्छ, कसैको चाहिँ 50 रुपियाँ पनि हुने गर्छ अथवा कसैको 10 रुपियाँ पनि हुने गर्छ, हामीले इतिहासमा देखेको पनि छौँ सोल्टी होटलको। अनि त्यो अनुसार अर्को छ सेकेन्ड्री मार्केटको चाहिँ के छ भन्दाखेरि यसको प्राइस चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ मार्केट अनुसार र बायर र सेलर अथवा खरिदकर्ता र बिक्रीकर्ताको चाहिँ जुन घम्साघम्सी चल्छ बजारमा त्यो अनुसार चाहिँ यसको भाउ तलमाथि भइरहेकै हुन्छ। अनि यसमा के चाहिँ टुल प्रयोग गर्नुपर्ने हुन्छ भन्दाखेरि प्राइमेरी मार्केटको लागि मेरो सेयर एपबाट हजुरहरूले सजिलैसँग अप्लाई गर्न सक्नुहुन्छ अथवा आइपिओ भर्न सक्नुहुन्छ। जुन चाहिँ पहिला पहिला ब्याङ्कमा लाइन लाग्नु पर्थ्यो त्यसलाई चाहिँ एकदम सहजीकरण गरेको छ आजकल डिजिटल युगमा लाएपछि। अनि त्यसपछि अर्को छ हाम्रो टिएमएस अथवा अघि हामीले हेरेको थियौँ नासाको ब्रोकर अकाउन्टको नासा एक्स, त्यस्तो टिएमएस टुलबाट चाहिँ हजुरहरूले एकदम सजिलोको साथ सेकेन्ड्री मार्केटमा कारोबार गर्न सक्नुहुन्छ। अनि आइपिओ चाहिँ एकदम ओकेजनल्ली अथवा भनौँ एकदम प्राय चाहिँ नदेखिने चिज हो, अथवा भनौँ महिनामा 2 महिनामा एकचोटि यसरी चाहिँ आउने गर्छ। तर आजकल चाहिँ धेरै नै पहिला 1-1.5 वर्षसम्म नै आइपिओहरू अड्केको थियो अथवा रोकिरहेको थियो, त्यसैले आजकल चाहिँ एकदम तेजीको साथ आइपिओहरू अप्रुभलमा आइरहेको छ। अझै पनि लगभग 70-80वटा कम्पनी पाइपलाइनमा एप्रुभलको लागि पर्खि नै रहेका छन्। त्यसैले यो क्रम चाहिँ अझ जारी नै रहन्छ आगामी भविष्यमा पनि। अनि त्यसपछि सेकेन्ड्री मार्केट चाहिँ हजुरहरूको फ्रिक्वेन्सी चाहिँ डेली नै हुन्छ, जुन जुन दिन बजार खुल्छ, जुन हामीले अस्ति पनि हेरेका थियौँ आइतबारदेखि बिहिबारसम्म हाम्रो बजारमा कारोबार हुन्छ, त्यो दिनमा चाहिँ जहिले हजुरहरूले कारोबार गर्न सक्नुहुन्छ यो दोस्रो बजार अथवा सेकेन्ड्री मार्केटमा चाहिँ। अनि त्यसपछि के छ भन्दाखेरि हजुरहरूले चाहिँ इन्भेस्ट गर्न सक्ने चाहिँ प्रडक्टहरू के के छ त हाम्रो सेकेन्ड्री बजार अथवा प्राइमेरी मार्केटमा के छ भन्दाखेरि चाहिँ त्यो इक्विटी अथवा जेनरल सेयर जुन छ, हामीले नर्मल हिसाबमा सेयर बजारमा कुरा गर्दाखेरि यो जेनरल सेयरै बुझ्ने गर्छौँ हामीले चाहिँ। त्यो जेनरल सेयर अथवा इक्विटी चाहिँ सबैभन्दा एउटा सबैले चिनेको जानेको चाहिँ प्रडक्ट अथवा भनौँ जुन सेयर बजारमा लिस्ट हुने चिज चाहिँ यो रहेको छ, जुन हजुरहरूले प्राइमेरी र सेकेन्डरी दुइटै बजारमा किन्न अथवा बेच्न सक्नुहुन्छ। त्यसपछि अर्को छ प्रोमोटर सेयर। अर्को प्रोमोटर सेयर कस्तो, कुन चाहिँ ठाउँमा चाहिँ किनबेच गर्न सक्छौँ भन्दाखेरि हामीले सेकेन्डरी मार्केटमा पनि प्रोमोटर सेयरको किनबेच गर्न सक्छौँ र त्यो बाहेक पनि अर्को छ हाम्रो ओटिसी मार्केट, जुन अघि सुरुमै कुरा गरेको थियौँ, ओभर the counter market, त्यहाँबाट पनि हजुरहरूले चाहिँ प्रोमोटर सेयरको चाहिँ किनबेच गर्न सक्नुहुन्छ। यसको चाहिँ एउटा सर्टेन लक इन पिरियड भन्ने हुन्छ, त्यो बिचमा चाहिँ हजुरहरूले त्यो सेयर चाहिँ एकदम होल्ड गरेर राख्नुपर्ने हुन्छ र त्यो बिचमा चाहिँ बेच्न पनि पाउनुहुन्न। त्यसपछि छ अर्को भनेको म्युचुअल फन्डहरू छ, जुन चाहिँ एकदम प्रोफेसनल्ली ट्रेन्ड इन्भेस्टरहरूले चाहिँ हजुरहरूबाट पैसा उठाएर त्यो पैसालाई चाहिँ सेयर बजारमा लगानी गरेर आफ्नो एउटा पोर्टफोलियो बनाएर राख्नुभएको हुन्छ र त्यहाँबाट जुन आएको रिटर्न अथवा नाफा हुन्छ त्यसलाई नै एकदम हजुरहरूमा माझमा बाँडिदिनुहुन्छ। त्यही नै हो म्युचुअल फन्ड चाहिँ। यदि आफैले एनालाइसिस गरेर सेयर बजारमा डाइरेक्टली किन्न सक्नुहुन्न भने चाहिँ म्युचुअल फन्ड पनि एकदमै त्यो एकदम उत्तम अथवा राम्रो उपाय चाहिँ हजुरहरूको लागि हुनसक्छ यो बजारमा छिर्नको लागि चाहिँ। यसको भाउ चाहिँ एकदम सस्तो नै हुने गर्छ, प्राय 9-10 रुपियाँ अथवा 11-12 रुपियाँसम्मको आसपासमा पाउन सक्नुहुन्छ हजुरहरूले यसलाई, म्युचुअल फन्ड्सहरूलाई चाहिँ। अहिले म्युचुअल फन्ड बजारमा लगभग 50-52वटा आदि चाहिँ छ होला। त्यसपछि अर्को छ डेभेन्चर अनि गभर्मेन्ट बोन्ड्सहरू, यिनीहरू पनि हजुरहरूले प्राइमेरी मार्केटमा यस हजुरहरूले चाहिँ किनेर अथवा कारोबार गर्न सक्ने चाहिँ प्रडक्टहरू चाहिँ यो यिनीहरू पनि अप्सन रहेका छन्। त्यसपछि यति आजको चाहिँ यही नै रहेको छ। आजको ओभरअल समरी चाहिँ के छ भन्दाखेरि अब अगाडिदेखि नै हेरौँ, फाइनेन्स मिनिस्ट्रीले रुलहरू दिन्छ, एनआरबीले चाहिँ फ्युल प्रोभाइड गर्छ, नेप्से चाहिँ जुन हजुरहरू हिँड्ने बाटो हो र अनि त्यो हिँड्ने बाटोको गाडी चाहिँ कसले दिन्छ त अथवा त्यो हिँड्ने बाटोको गाडी चाहिँ के हो भन्दाखेरि ब्रोकरहरू हो, जुन चाहिँ हजुरहरूको लागि अहिले नासा सेक्युरिटी बनेको छ। त्यो हायरार्की अनुसार हेर्दाखेरि अर्थ मन्त्रालय अथवा फाइनेन्स मिनिस्ट्री सबैभन्दा माथि रहन्छ, त्यसले सेबोन त्यसको अन्डरमा हुन्छ, त्यसपछि नेप्से सिडिएससीहरू हुन्छ र त्यसको तल चाहिँ ब्रोकरहरू जुन चाहिँ लाइसेन्स ब्रोकरहरू छन् लगभग 95को हाराहारीमा छन् नेपालमा अहिलेको हिसाबले, उनीहरू चाहिँ रहने गर्दछन्। त्यसपछि छ अर्को प्राइमेरी र सेकेन्डरी मार्केटको कुराहरू भइहाल्यो। अनि हजुरहरूले आफ्नो खाता खोल्नको अथवा आफ्नो टिएमएस अथवा ट्रेडिङ जर्नी स्टार्ट गर्नको लागि चाहिँ कसरी गर्नुपर्छ र कुन चाहिँ वेबसाइटमा कसरी के के डाटाहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, नेप्सेको नेपाल स्टक.कमबाट के के डाटा चाहिँ हेर्न सक्नुहुन्छ र नासा एक्सबाट चाहिँ कसरी हजुरहरूले कारोबार गर्न सक्नुहुन्छ भन्ने चिज पनि हामीले कुरा गरेका छौँ। त्यो बाहेक पनि हजुरहरूले थप डाटाहरू पछि केलाउँदै जानुपर्ने हुन्छ, जुन चाहिँ हामीले आगामी दिनमा पनि कुरा गर्नेछौँ। त्यसको लागि चाहिँ नेप्से अल्फा, मेरो लगानी, चुकुल जस्ता विभिन्न प्लेटफर्महरू जुन छ त्यहाँबाट हजुरहरूले पक्कै पनि आफ्नो ट्रेडिङ जर्नी अगाडि लग्नलाई चाहिँ यिनीहरूले यहाँबाट आएको डाटाहरूले चाहिँ पक्कै मद्दत पुर्याउनेछ हजुरहरूलाई। यति भन्दै आजको चाहिँ सेसन यहीँ सकाउन चाहन्छु म। डे टूको सेसन यहीँ सकियो। अब हजुरहरूको क्वेसनहरू के के छ त्योतिर एड्रेस गरौँ, त्यतातिर लागौँ हामी।
Okay, thank you Prahar sir. Prahar सरको आजको सेकेन्ड डेको चाहिँ तपाईँहरूको चाहिँ मार्केट के हो, नेप्से मार्केटभित्र के के कस्ता चिजहरू हुन्छन्, अघि सरले पनि रिभ्यू गर्नुभयो अथवा रिक्याप गर्नुभयो, सबै कुराहरू चाहिँ व्यक्त गरिसक्नु भएको छ है। अब यसमा चाहिँ तपाईँहरूको कुनै पनि क्वेरी छ भने चाहिँ राख्न सक्नुहुन्छ, अथवा त्योभन्दा पहिला हिजो हामीलाई डिभेन्चरको बारेमा कसैले सोध्नु भएको थियो, डिभेन्चरको सोध्ने सर हुनुहुन्छ भने एकचोटि हात उठाइदिनुहोस् न। यदि हिजो डिभेन्चरको बारेमा जुन क्वेरिज राखिरहनु भएको थियो जुन सरले, यदि उहाँ सर हुनुहुन्न भने चाहिँ अरू कसैलाई केही डाउट छ आजको सेसनमा भने चाहिँ उहाँहरूले राख्न सक्नुहुन्छ है। ओके, नवीन ढुङ्गेल सर हुनुहुन्थ्यो है। ओके, नवीन ढुङ्गेल सर हुनुहुन्थ्यो। नवीन ढुङ्गेल सरलाई चाहिँ मैले डिभेन्चरको बारेमा थोरै भन्छु, त्यसपछि हजुरहरूले आफ्नो क्वेसन पनि राख्न सक्नुहुन्छ है। डिभेन्चर बन्ड भनेको चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ भनौँ न बिएफआइजहरूले चाहिँ डिभेन्चरहरू चाहिँ जारी गर्ने गर्छ कि। डिभेन्चर पनि तपाईँको चाहिँ अ काइन्ड अफ तपाईँको चाहिँ इन्भेस्ट गर्ने एउटा टुल हो है, इन्स्ट्रुमेन्ट हो, नेपालमा चाहिँ इन्भेस्टमेन्ट गर्ने एउटा अप्सन हो। स्टक मार्केटभित्र तपाईँको हिजो पनि सरले, हाम्रो प्रहर सरले जोड्नुभयो, लाइक इक्विटी हुन्छ, सेयर्सहरू हुन्छ, म्युचुअल फन्डहरू हुन्छ, लाइक डिभेन्चर्सहरू हुन्छ, ती मध्येको एउटा हो डिभेन्चर। प्रमोटर सेयरको बारेमा छँदैछ, त्यसमा पनि फेरि हामी कुरा गरौँला है त। डिभेन्चरमा चाहिँ तपाईँको चाहिँ कुनै पनि बिएफआइज कम्पनीहरूले, बिएफआइज भनेको चाहिँ तपाईँको के रह्यो त? बिएफआइज भनेको चाहिँ तपाईँको चाहिँ ब्याङ्किङ, फाइनेन्सियल्स होइन, माइक्रो फाइनेन्स, त्यसै गरी चाहिँ तपाईँको चाहिँ अर्को भनौँ न माइक्रो फाइनेन्स भइहाल्यो, डेभलपमेन्ट ब्याङ्कहरू। ती कम्पनीहरूले चाहिँ सेकेन्डरी मार्केटमा अथवा प्राइमेरी मार्केटमा भएको इन्भेस्टर या ट्रेडरहरूसँग चाहिँ लङ टर्म अलिकति एउटा समयको लागि चाहिँ एउटा भनौँ न फिक्स समयको लागि चाहिँ फिक्स रिटर्न दिने हिसाबले चाहिँ लिने ऋणपत्र हो। नेपालीमा डिभेन्चर भनेको ऋणपत्र है त। अनि डिभेन्चरहरू चाहिँ धेरै थरीको हुन्छ। अब तपाईँको चाहिँ बेसिस अफ सेक्युरिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ सेक्योर्ड र अनसेक्योर्ड भनेर डिभेन्चर हुन्छ भने, त्यसै गरी कन्भर्टेबलको हिसाबले हेर्ने हो भने चाहिँ कन्भर्टेबल र नन कन्भर्टेबल भन्ने दुई थरी हुन्छ। र त्यसै गरी अर्को एउटा तरिका छ रिडेम्सनको कुरा, रिडिमेबल र भनौँ न इरिडिमेबल डिभेन्चर भनेर हुन्छ। वास्तवमा डिभेन्चर भनेको के हो, कसरी काम गर्छ भन्दाखेरि चाहिँ कम्पनीले जब डिभेन्चर इस्यु गर्छ त्यतिखेर उसले एउटा इन्ट्रेस्ट रेटहरू, त्यसै गरी म्याचुरिटी पिरियड, लाइक तपाईँको म्याचुरिटी पिरियड भनेको 5 वर्षमा म्याचुर हुने कि 8 वर्षमा म्याचुर हुने कि अथवा 10 या 15 वर्षमा म्याचुर हुने कि होइन। र त्यसै गरी तपाईँको चाहिँ नि भनौँ न एउटा फिक्स सेड्युल हुन्छ। 10 वर्षको लागि भनिसके पछाडि उनीहरूले सर्टेन पर्सेन्ट, अघि पनि मैले भने पर्सेन्ट एउटा इन्ट्रेस्ट रेटको हिसाबमा निकालेको हुन्छ। त्यसको आधारमा चाहिँ तपाईँहरूलाई चाहिँ अब उसले हिजो आह्वान गर्दाखेरि कसरी गरेको छ, सेमी एनुअल दिन्छु भनेको छ कि अथवा एनुअल दिन्छु भनेको छ कि, हो त्यसरी जारी गर्ने डिभेन्चरहरू हो क्या। अनि नेपालमा डिभेन्चरहरू चाहिँ हामीले किन लगानी गर्ने भन्दाखेरि चाहिँ नेपालमा एउटा डिभेन्चर लगानी गर्ने भनेको चाहिँ अलिकति आफ्नो रिस्कलाई कम गर्नको लागि हो। जस्तै कि इक्विटीहरू अलिक भोलाटाइल होला, इक्विटीहरू चाहिँ भनेको स्टक्सहरू है, जस्तै कि तपाईँले अहिले बजारमा चाहिँ सुनिरहनु भएको सागर भयो होइन, त्यसै गरी अब एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भयो या अरू कुनै यावत एबिसिडी स्टक्सहरू हो, तिनीहरूमा चाहिँ तपाईँहरूलाई अलिकति रिस्क लाग्छ भने त्यतातिर जाने कुराहरू हो है। यो चाहिँ तपाईँको चाहिँ एउटा रिस्क कम, रिस्कको हिसाबले चाहिँ कम रिस्क भएको पार्ट भयो डिभेन्चरमा। र त्यसै गरी अर्को फिक्स एन्ड स्टेबल रिटर्न्स भनिन्छ। त्यो चाहिँ अब स्टेबल रिटर्न उसले जुन 10.85 यदि तपाईँलाई चाहिँ प्रमिस गरेको छ भने 10.85 अथवा तपाईँको 12% प्रमिस गरेको छ भने 12% होइन, त्यसरी चाहिँ फिक्स रिटर्न आउने कुराहरूदेखि लिएर अर्को एउटा भनेको चाहिँ तपाईँको नेप्सेमा लिस्टेड हुन्छ क्या आजभोलि चाहिँ। पहिला पहिला चाहिँ तपाईँको डिभेन्चर भनेको ऋणपत्र लिने राख्ने, जब म्याचुरिटी पिरियड हुन्छ तब लगेर पछि दिने, अनि सिधै अब आफ्नो के भन्छ त्यसलाई आफूले हिजो इन्भेस्ट गरेको principal amount plus interest amount लिएर आउने भन्ने थियो। तर पछिल्लो समय जुन अनलाइन भइसकेको छ, अघि सरले देखाउनु भयो तपाईँलाई नेप्सेको अनलाइन सिस्टम, जुन चाहिँ तपाईँको अब अरू पुरानो ब्रोकरहरूले चाहिँ उही पुरानै वाइकोवाला टिएमएस डट टिएमएस फलानो डट नेप्से टिएमएस.com.npबाट चलाइरहेछ भने नासा जस्तो कम्पनीले चाहिँ nasasecurities.com.npबाट चलाइरहेछ, त्यहाँबाट तपाईँहरूले खरिद बिक्री गर्न पाउनुहुन्छ होइन। भनेको चाहिँ तपाईँले बेच्न खोजेको बेलामा बेच्न पनि पाइन्छ भन्ने कुरा हो कि। अनि अर्को भनेको चाहिँ अब हाम्रो पोर्टफोलियोलाई डाइभर्सिफिकेसन गर्ने कुराहरू रह्यो है। सो डिभेन्चर चाहिँ तपाईँको खास दुइटै मार्केटमा किन्न पाइन्छ। यहाँ सरले पनि लेख्नु भएको छ way to buy primary and सेकेन्डरीमा हो। प्राइमरी र सेकेन्डरीमा पनि तपाईँले किन्न पाउनुहुन्छ। अब प्राइमरीमा किन्दाखेरि चाहिँ तपाईँले न्यूनतम पनि 25 किता किन्नुपर्ने हुन्छ र यो पर किता चाहिँ 1000 रुपियाँ फेस भ्यालुको हुन्छ है। सो यसलाई चाहिँ हामीले 25,000मा किन्नुपर्ने हुन्छ। त्यसमा सर्टेन त्यो हाम्रो जो डिपोजिटरी ट्याक्स 25 रुपियाँ या 5 रुपियाँ काट्छ, त्यो आफ्नो छँदैछ। अनि त्यसै गरी सेकेन्डरी मार्केटमा चाहिँ हामीले सायद 1000भन्दा माथि जति पनि अथवा 500भन्दा माथि जति पनि उठाउन पाउँछौँ, अनि यदि कोही बेच्ने मान्छे छ भने। अनि कस्तो छ भने नेपालमा चाहिँ तपाईँको चाहिँ अब भनौँ न जति पनि डिभेन्चरहरू जारी गर्छन्, जारी गर्दाखेरि चाहिँ उनीहरूले त्यो आह्वान पत्रमा उनीहरूले आफैले एनाउन्स गरेको हुन्छ सेमी एनुअली तिर्ने कि अथवा एनुअली तिर्ने भनेर, भनेको अर्धवार्षिक तिर्ने कि वार्षिक रूपमा तिर्ने भनेर। अनि जुन अघि मैले एउटा शब्द जोडेको थिएँ वार्षिक भनौँ न 10 वर्षको लागि अथवा 7 वर्षको लागि हो, त्यो वर्ष पछाडि चाहिँ तपाईँले चाहिँ त्यतिखेर चाहिँ तपाईँको चाहिँ प्रिन्सिपल एमाउन्ट चाहिँ तपाईँले प्राप्त गर्ने कुराहरू रह्यो है। नेपालमा खास भन्ने हो भने तपाईँको नेपाल स्टकको वेबसाइटमा गएर हेर्नुहुन्छ भने डिभेन्चरहरू धेरै थरी छ सेकेन्डरी मार्केटमा अहिले लिस्टेड भइरहेको। एकछिन मैले चेक पनि गरिहालेँ। यदि तपाईँको अहिले 70देखि 80को हाराहारीमा चाहिँ तपाईँको यहाँ डिभेन्चरहरू चाहिँ नेप्सेमा लिस्टेड छ है। अब केही चाहिँ तपाईँको यदि जारी गरे भने तपाईँको उसमा प्राइमेरी मार्केटमा पनि आउँछ, त्यतिखेर पनि उठाउन सकिन्छ। अब यो सरल कुरा बुझ्नु पर्दाखेरि चाहिँ के भयो भने इक्विटिज जुन नम्बर 1मा छ त्यो चाहिँ तपाईँको 100 रुपियाँमा पाउने भयो यदि बुक बिल्डिङ मार्फत आएको छैन भने, अथवा हाथी अनि तपाईँको चाहिँ सोल्टी होटल जस्ता कुनै फेस भ्यालु यदि कम भएका स्टक्सहरू आएका छैनन् भने है। कुनै कुनै कम्पनीहरूको चाहिँ फेस भ्यालु अलिकति तलमाथि पनि हुन्छ क्या। लाइक तपाईँको सोल्टीले 10 रुपियाँमा जारी गरेको थियो हिजोको दिनमा, हाथीले 50 रुपियाँमा जारी गरेको थियो फेस भ्यालु चाहिँ है। र त्यसै गरी तपाईँको अब अरू स्टक्सहरूको चाहिँ फेस भ्यालु 100 नै रहनेछ होइन।
र बुक बिल्डिङबाट आएको कम्पनीको केसमा भने त्यो बुक बिल्डिङमा त हामीले प्रिमियम तिरेर 100 रुपियाँमा प्रिमियम तिरेर किनेको स्ट्रक्चर हो। जस्तै कि पछिल्लो समय रिलायन्स हेर्नुहुन्छ भने बुक बिल्डिङ मार्फत आएको कम्पनी हो र त्यसको फेस भ्यालु चाहिँ 100 नै हो, तर हामीले 720 समथिङ रुपिज चाहिँ अथवा 620 समथिङ रुपिज चाहिँ हामीले प्रिमियम तिरेर प्राइमेरी मार्केटबाट उठाएको चिज भयो है। प्रमोटर सेयर्स भनेको चाहिँ अब कुनै पनि कम्पनीको प्रमोटर सेयर रहेछ भन्ने कुराहरू हो। र त्यो चाहिँ अब तपाईँको प्राइमेरी मार्केटमा किन्दाखेरि चाहिँ तपाईँले ओटिसी मार्केटमा किन्नुपर्छ भन्दाखेरि सेकेन्डरी मार्केटमा किन्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यहाँ भोलि टिएमएस हामी हेर्दाखेरि त्यहाँ टिएमएसमा पनि तपाईँलाई देखाउन चाहिँ सक्छौँ होइन। त्यहाँबाट चाहिँ तपाईँले त्यसरी किन्न चाहिँ सक्नुहुन्छ। म्युचुअल फन्ड जुन 10 रुपियाँ इकाइको दरले आउँछ, डिभेन्चर मैले भनिहालेँ 1000 रुपियाँको इकाइको दरले आउँछ, गभर्मेन्ट बन्ड्स 1000 रुपियाँ इकाइको दरले आउँछ। अब यी भनेका चाहिँ तपाईँको ट्रेडिङ प्रडक्ट हो क्या स्टक मार्केटको। सो डिभेन्चरको बारेमा मैले लगभग लगभग बुझाइसकेको छु। डिभेन्चरको रिटर्न भनेको चाहिँ यदि आह्वान पत्रमा हेर्छौँ भने त्यहाँ उसले एनुअली तिर्ने कि सेमी एनुअली तिर्ने भन्ने कुरा छ, त्यो अनुसार पाउँछौँ होइन। सो सायद डिभेन्चरको मैले कुराहरू क्लियर गरेँ होला। अब यसबाहेक आजको सेसनलाई लिएर कुनै पनि प्रश्न छ भने चाहिँ हात खडा गरेर हजुरले प्रश्न राख्न सक्नुहुन्छ। त्यतिन्जेलको लागि चाहिँ तपाईँले माइक अन गर्न सक्नुहुन्छ है प्रश्न राख्नको लागि चाहिँ। हस् त, कोही हुनुहुन्छ?
अघि कसले ह्यान्ड रेज गर्दै हुनुहुन्थ्यो?
सर, गभर्मेन्ट बोन्डको अलि एक्सप्लेन गरिदिनु न।
गभर्मेन्ट बन्ड पनि त्यस्तो धेरै फरक छैन सर। अहिले हामीले जुन स्टक मार्केटको लागि कुरा गरिरहेका छौँ, हामीले लगानी गर्ने भनेको डिभेन्चर एन्ड बन्ड्समा हो है। गभर्मेन्ट बन्ड्स यदि नेपालको लागि भनौँ न सर्वसाधारणको लागि जारी भयो भने चाहिँ त्यही अनुसारको न्युजहरू आउँछ र हामीले न्युजलाई हेरेर चाहिँ अगाडि बढ्ने हो। न्युजमा सबै कुरा खुलेको हुन्छ यदि त्यो अनुसारको जारी भएको छ भने है त।
सर, यो ओटिसी मार्केट भन्ने चाहिँ खासमा कहाँ हुने हो नि यो त? मतलब वेबसाइटहरू हुन्छ कि?
अब यस्तो छ, नेपालमा चाहिँ अहिले ओटिसी मार्केट अनलाइन भइसकेको छैन। नामै ओटिसी, सरले प्रहर सरले पनि भनिसक्नु भएको छ, ओभर the counter. यो चाहिँ नेप्सेमै गएर गर्नुपर्ने हुन्छ क्या होइन। अनि ओटिसी मार्केट चाहिँ तपाईँको अब हुन त मजाले कारोबार भइरहेको छ। तपाईँले मेरो लगानीमा अथवा अरू कुनै न्युज प्लेटफर्ममा तपाईँले न्युज देख्नुहुन्छ होला, ओटिसीमा फलानु कम्पनीको यति रुपियाँमा कारोबार भयो भनेर होइन। जस पब्लिक कम्पनीहरूकै कारोबार हुन्छ, ओटिसीमा गएर कारोबार हुन्छ र ओटिसीमा गएर हामीले यदि खरिद बिक्री गर्ने हो भने चाहिँ एकचोटि नेप्सेमा गएर चाहिँ हामीले चाहिँ यसको बारेमा कुरा गर्नुपर्ने हुन्छ। जस्तै कि तपाईँलाई भनौँ न गोल्ड स्टारको किन्नु पऱ्यो भने नेप्सेको कम्पनीमा जानु पऱ्यो र मलाई चाहिँ गोल्ड स्टारको चाहियो भन्दाखेरि चाहिँ त्यो अनुसारको चाहिँ ओटिसी मार्केट त्यहाँबाट चाहिँ तपाईँलाई भोलि डिफाइन हुन्छ। ओटिसी मार्केटको कुनै पनि अनलाइन माध्यम छैन। मेरो आवाज आइरहेको छ है? फेरि बोलिरहेको छ, आवाज नगइरहेको।
आइरहेछ सर, आइरहेछ।
ओके, सो ओटिसी मार्केट भनेको त्यो हो।
कमेन्टमा ए च्याट बक्समा पनि दुई तिनवटा रहेछ।
हजुर,
हजुरले बुझाइदिनुहुन्छ कि म बुझाउँ? मोनिटरी पोलिसीको बारेमा अनि त्यसपछि प्रमोटर सेयरहरूको बारेमा।
प्रमोटर सेयरको बारेमा सायद अलिकति अगाडि पनि कुरा गरियो। प्रमोटर सेयर भनेको चाहिँ पहिला प्रमोटर सेयरबाट गएँ म है। प्रमोटर सेयर भनेको चाहिँ जस्तै कि भनौँ न, मैले एबिसी भन्ने कम्पनी खोलेँ हो। मैले एबिसी भन्ने कम्पनी खोलेँ र खोल्दाखेरि त अब सुरुमा त म एक्लै थिएँ होला, सानो लगानीको कम्पनी होला होइन। जस्तै कि एबिसी कम्पनीले चाहिँ के गर्छ त, पर्स जुन तपाईँहरूले पैसा राख्नको लागि बनाउनुहुन्छ, त्यसरी बोक्नुहुन्छ, त्यो पर्स मैले यदि बनाउने कम्पनी खोलेँ, त्यो कम्पनी खोलिसके पछाडि त्यसलाई भोलि मैले एक्सपान्ड गर्नु पऱ्यो। अहिले मैले साथीभाइको बिचमा बेचिरहेको छु भने अब चाहिँ म नेपालभरि बेच्छु भनेर मैले प्लान गरिरहेको छु। सो त्यतिखेर चाहिँ अब मैले के गर्छु त, म जस्तै मेरो भिजनसँग मिल्ने त्यही साथीहरूलाई चाहिँ जोसँग पैसा छ उनीहरूलाई मैले इन गराउँछु। उनीहरूलाई इन गराउँदाखेरि के हुन्छ, हिजोको दिनमा 100% सेयर मेरै नाममा थियो भने अब चाहिँ मैले के गर्छु त, मेरो साथीहरूलाई पनि सर्टेन पर्सेन्ट सेयर बाँड्छु उनीहरूले लगानी गरेको पैसाको आधारमा है। अब त्यसरी गर्दै गर्दाखेरि फेरि कस्तो पनि हुन्छ भन्दाखेरि भनौँ न, जो प्रमोटर भनेको चाहिँ जो स्टार्टिङमा भए नि, मसँगै मेरा केही साथीहरू जो मलाई नेपालभरि मेरो कार्यक्षेत्र मेरो पर्सको व्यापार विस्तार गर्नको लागि चाहिँ सहयोग गर्ने साथीहरू छन्, जसले चाहिँ फन्डिङ हुने बेलामा मेरो कम्पनी भनौँ न एउटा काइन्ड अफ फाउन्डेसनको बेलामा चाहिँ उनीहरूले हेल्प गरेको थियो र उनीहरूलाई मैले सर्टेन पर्सेन्ट प्रमोटर सेयर भनेर दिएको थिएँ। अब उनीहरू चाहिँ प्रमोटर सेयर हुने भयो क्या। र त्यसै गरी भोलि मेरो यो पर्सलाई चाहिँ अब मैले इन्टरनेसनल मार्केटमा चाहिँ लानु पर्यो भने मैले फर्दर अब पब्लिकहरूको लागि चाहिँ आइपिओ जारी गर्ने, हामी जो 10-20 जना साथीहरू थियौँ हिजोको दिनमा फाउन्डेसनमा नेपालभरि काम गर्ने, अब त्यो साथीहरूले चाहिँ सर्टेन प्रतिशत सेयर छुट्याएर चाहिँ अब त्यहाँ पब्लिक र प्रमोटर भन्ने रेसियो हामीले राखेर चाहिँ अब 10% मात्र सेयर जारी गर्ने हो कि अथवा 20% मात्र सेयर जारी गर्ने हो कि त्यो अनुसार हामीले पब्लिकलाई जारी गर्ने सेयर चाहिँ पब्लिक भयो र हामीसँग जुन बाँकी रहने सेयर छ त्यो चाहिँ हाम्रो प्रमोटर सेयर रहन्छ।
है। अब प्रमोटर सेयर चाहिँ तपाईँको भोलि भनौँ न, अब मैले अरूलाई बेच्नु पऱ्यो भने अब त्यही अनुसारको रेन्ज चल्छ भने पब्लिक सेयर चाहिँ तपाईँको मार्केटमा जति चलिरहेको छ त्यही अनुसार चल्छ।
सर, जस्तै अहिले यति एयरलाइन्स र होटल सेभरिनाको प्रोमोटर सेयर खुलेको थियो, अनि त्यो कहाँबाट खरिद गर्न मिल्छ, चाहे कहाँबाट बाई गर्न?
अब त्यो चाहिँ सर यस्तो छ है, तपाईँले सेकेन्डरी अथवा थर्ड पर्सनसँग किन्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ धेरै नै लफडाहरू छ होइन। अब एकचोटि नेप्सेसँग गएर, ओटिसी बजारमा गएर, ओटिसी मार्केटमा गएर चाहिँ तपाईँले कुरा गर्नुभयो भने अथवा नेपालमा भएका जति पनि क्यापिटल मार्केटहरू छ भनेको चाहिँ तपाईँको ब्रोकरभन्दा ब्रोकरलाई पनि गएर कुरा गर्न सकियो र ब्रोकर सँगसँगै अर्को क्यापिटल मार्केट भनेर छ क्या, तपाईँले सुन्नुभएको होला नबिल क्यापिटल, लक्ष्मी क्यापिटल, अहिले त लक्ष्मी सनराइज भयो होइन, सिभिल हिजोको दिनमा चाहिँ सिभिल क्यापिटल थियो, अहिले त अर्कै भएको छ। हो, त्यस्तो क्यापिटल मार्केट प्लस ब्रोकरहरूकोमा गयो भने चाहिँ ब्रोकरहरूले चाहिँ तपाईँलाई समन्वय गरिदिनुहुन्छ त्यसको लागि चाहिँ।
सर, नासाबाट नै प्रोमोटर सेयर किन्न मिल्छ कि क्या?
अनि प्रमोटर सेयरको यहाँ ब्रोकरसँग चाहिँ कुरा गर्न चाहिँ सकिन्छ, ब्रोकरहरूले तपाईँहरूको प्रमोटरहरूलाई भेटाइदिने काम चाहिँ गर्न सक्छन् होइन। तर त्यो चाहिँ एकचोटि ब्रोकरकोमा गएर बुझ्नुपर्ने हुन्छ। हाम्रो आज नासाबाट कोही प्रतिनिधि गर्ने मान्छे हुनुहुन्छ? हुनुहुन्न होला सायद। अनि त्यसै गरी मोनिटरी पोलिसी भन्नुभएको छ, मोनिटरी पोलिसी
मोनिटरी पोलिसी 4-12, हजुर।
ओके, मोनिटरी पोलिसी भनेको चाहिँ के हो भन्दाखेरि मौद्रिक नीति हो के है। नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने नीति हो जुन चाहिँ मुद्रासँग सम्बन्ध रहन्छ। हिजोको दिनमा चाहिँ यो 4-12 4-12 4-12को नीति ओहो मौद्रिक नीति के हो होइन, सबैलाई लागेको कुराहरू, एउटा जेनरल मान्छेलाई चाहिँ अलिकति नबुझेको कुराहरू हो। यो भनेको चाहिँ एउटा भनौँ न चाहिँ तपाईँको सेयरमा लगानी गर्ने व्यक्तिले कुनै एउटा ब्याङ्कमा चाहिँ चारसम्मको चाहिँ प्रहर कति, प्रहर कति थियो, चार समथिङ?
इन्डिभिजुअलमा 4 करोड थियो अनि त्यसपछि संस्थागतमा 12 करोड।
इन्डिभिजुअलमा 4 करोड थियो र त्यसै गरी अर्को संस्थागतमा चाहिँ 12 करोडको थियो होइन। यसरी चाहिँ तपाईँहरूले चाहिँ लोन लिनु के भन्दै हुनुहुन्थ्यो?
हजुर, होइन भन्नु न, त्यही लिमिट भनेको।
यसरी चाहिँ लोन लिन मिल्थ्यो र यसलाई चाहिँ अहिले अलिकति खुकुलो बनाएको छ नि त प्रहर सर?
हजुर, अहिले 25 करोडसम्म मिल्छ क्यारे लेटेस्ट मौद्रिक नीति अनुसार।
अनि यो कस्तो हुन्छ भने अहिले चाहिँ हामी एकदमै सुरुको फेजमा छौँ नि, जति पनि आज यो सेसनमा हुनुहुन्छ सबैजना सुरुको फेजमा हुनुहुन्छ। यतिखेर त हामीले पहिलो कुरा त के बुझिरहेको छौँ त, स्टक भनेको के हो, स्टक कसरी किन्ने, स्टक किन किन्ने, स्टक किनेर हामीले राख्दा के हुन्छ होइन, हामीले के को लागि स्टक किन्ने त, पैसा क्यापिटल गेनको लागि मात्र किन्ने हो कि डिभिडेन्डको लागि किन्ने हो कि अथवा कुनै रिटर्नको लागि किन्ने हो कि अथवा फ्युचरको लागि किन्ने हो, त्यो कुराहरू सोचिरहेको छौँ। भोलि यदि हामी भनौँ न बिस्तारै सेयर बजार बारेमा बुझ्यौँ र अलिकति ठुलो ठुलो भोल्युममा चाहिँ कारोबार गर्दै गयौँ र हामीलाई अब थप पैसा आवश्यक पर्यो, त्यस्तो केसमा चाहिँ हामीले हामीसँग भएको सेयर धितोमा राखेर धितो कर्जा लिँदाखेरि 4-12को कुराहरू जुन अहिले त अब हाम्रो 20 करोडसम्म पुगिसकेको छ त्यो सीमा होइन, त्यहाँ त्यतिखेर चाहिँ लिन सकिन्छ। 25 करोडसम्म पुगिसकेको छ यो सीमा चाहिँ, त्यतिखेर चाहिँ लिन सकिन्छ। र यसमा चाहिँ तपाईँको सर्टेन स्टक्सहरू हुन्छ जुन बाई त्यो स्टक्सहरूमा चाहिँ सायद तपाईँलाई मार्जिन आउँदैन अथवा तपाईँलाई सेयर लोन आउँदैन। यो कुराहरू चाहिँ तपाईँले ट्रेडिङ गर्दै गएपछि बुझ्ने कुराहरू पनि हो। त्यही भएर त्यति धेरै हार्ड भनौँ न त्यस्तो धेरै भास्टै बनाउनु पर्दैन, बिस्तारै सिक्दै जाने कुराहरू बिस्तारै सिकिन्छ पनि। र अरू कोही, अरू केही?
यहाँ एकजना सरले के भन्छ, रिलायन्स स्पिनिङ मिलको चाहिँ 10% मात्रै पब्लिक बाँकी छ, पब्लिक सेयर छ अनि बाँकी सब प्रोमोटर छ, त्यो 3 वर्षपछि लकइन खोलेपछि के हुन्छ भनेर सोध्नुहुन्छ।
भनिदिनुहोस् प्रहर सर।
अब लकइन खोलेपछि त्यो सबै फ्लोटिङमा आउँछ, फ्लोटिङ सेयर, फ्लोटेड सेयर जुन अघि कुरा गरेको थिएँ मैले, अहिले जुन फ्लोटेड सेयर 10% छ त्यतिको मात्रै कारोबार हुन पाउँछ, तर त्यो लकइन खुलेपछि चाहिँ सबै कारोबार हुन पाउँछ। अनि त्यसको चाहिँ सप्लाई बढ्ने कुरादेखि लिएर बजारमा किता बढ्ने आउँछ, अनि त्यसको त्यही अनुसार नै कारोबार हुँदै जान्छ। आगामी भविष्यमा चाहिँ सबै किताको कारोबार हुन्छ मार्केटमा।
कस्तो हुन्छ भन्दाखेरि पब्लिक र जुन अब सरले भन्नुभएको जस्तै सपोज भनौँ मैले एउटा खोजेको छैन है, 10% पब्लिक र 90% प्रमोटर छ हो। प्रमोटर सेयरको सबै सेयर फ्लोटमा आउँछ भन्ने पनि छैन। एकचोटि तपाईँले आह्वान पत्र राम्रोसँग हेर्नुभयो भने कति प्रतिशत फ्लोटमा आउने भन्ने कुराहरू हुन्छ र यो पछि चाहिँ एज अ पब्लिक जसरी नै कारोबार हुन्छ क्या। अहिले चाहिँ प्रमोटर सेयर भनेर नै चिनिन्छ, पछि गएर 3 वर्ष पछाडि चाहिँ तपाईँको पब्लिक सेयर जसरी नै कारोबार हुनसक्छ। त्यतिखेरको विधान कसरी चेन्ज गर्छ भन्ने कुराहरू हो। पब्लिकमा कन्भर्ट हुन्छ तर सर्टेन सबै त हुँदैन नि त, कति कति कन्भर्टेबल छ त्यो अनुसार चाहिँ आह्वान पत्रहरूमा एकचोटि हेर्नुपर्छ।
त्यही नै हो।
प्रमोटरको सर्टेन पर्सेन्ट होल्ड चाहिँ रहन्छ। अब हाइड्रो जस्तो सबै पब्लिकमा चाहिँ आउँदैन क्या दामोदर सर। त्यो आजको खास हाम्रो स्लाइड एकचोटि फेरि एकचोटि मैले अलिकति रिभाइज गरौँ होला है त। हुन त पर्दैन, त्यही पनि एकचोटि सर है त। अनि हामीसँग समय पनि सकिएको छ, सायद हामीसँग प्रश्न पनि धेरै छैन, अनि त्यही भएर पनि म एकचोटि सरर चाहिँ तपाईँहरूको चाहिँ आजको स्लाइड ओके डेट थ्रीमा गर्छु।
त्यो वेबसाइटबाट डेमो के देखाउनु पर्छ भने वेबसाइट खोलेर देखाइदिउँ सर अघिको नेप्सेको।
हुन्छ, हजुरले देखाउनुहुन्छ कि म देखाउँ?
हजुर देखाइदिनु भयो नि हुन्छ।
हुन्छ, त्यसो भए हजुरले एकचोटि त्यो उ गर्नुपर्छ।
म बन्द गरिदिन्छु। यहाँ विपुन सरले अझै सोध्दै हुनुहुँदो रहेछ।
के सोध्दै हुनुहुन्छ?
प्रोमोटरले मार्केट प्राइसमा एक्जिट लिन मिल्यो भनेर। हजुर पक्कै पनि मार्केटमा जुन प्राइसमा चलिरहेको छ त्यही प्राइसमा नै बेच्न पाउनुहुन्छ उहाँहरूले। त्यसैले लक इन खुलेपछि, त्यही भएर लक इन खुल्ने आसपासमा चाहिँ प्रायः जस्तो अगाडि नै थाहा हुन्छ नि त, अनि पहिले बेचेर मान्छेहरू निस्किसकेका हुन्छन् प्रमुख खेलाडीहरू चाहिँ, अनि प्राय मूल्य अगाडिभन्दा प्राय तल झरेको नै देख्न सक्छौँ हामीले चाहिँ लक इन खोल्ने बेलामा।
तर लक इन खुलेपछि।
सप्लाई धेरै आउने भएको कारणले।
सर अनि यो कुनै पनि कम्पनीको नम्बर अफ किता चाहिँ कसरी डिटरमाइन हुन्छ?
भन्नुहोस् है त, म भनिदिइहाल्छु। पहिला सुरु मेरो यो स्क्रिन भिजिबल छ है?
आउँदैछ हजुर, आयो।
So promoter share number of units of any company कसरी डिफाइन हुन्छ भन्दाखेरि उसको जो पेड अप छ नि चुक्ता पुँजी, चुक्ता पुँजीलाई फेस भ्यालुले भाग गरिसके पछाडि आउने जो शेष छ त्यो चाहिँ तपाईँको नम्बर अफ सेयर्स हो है त। चुक्ता पुँजी पेड अप क्यापिटल हुन्छ नि कुनै पनि कम्पनीको, त्यसलाई चाहिँ डिभाइड गरेर आउने चिजलाई चाहिँ हामी के भन्छौँ त नम्बर अफ युनिट्स। त्यसलाई चाहिँ फेस भ्यालुले डिभाइड गर्दाखेरि चाहिँ आउने जुन भ्यालु छ त्यसलाई चाहिँ हामी नम्बर अफ सेयर्स भन्छौँ है त।
अनि यो बोनस सेयरहरू आउँदाखेरि त यो बढ्छ होइन?
हो, त्यसमा मूल्य समायोजन हुन्छ नि है, त्यसमा मूल्य समायोजन हुन्छ। मूल्य समायोजन हुँदाखेरि तपाईँको युनिट्स मल्टिप्लाई भनौँ एड हुन्छ, अनि तपाईँको सबै जे होस् एडजस्ट हुन्छ त्यतिखेर चाहिँ।
अनि कुनै अब दुईजना बिच अब ट्रेडिङ हुँदाखेरि अनि कम्पनीले चाहिँ कसरी फाइदा लिएको हुन्छ, फाइदा हुन्छ हुँदैन उनीहरूलाई?
हेर्नुहोस् न, कम्पनीले त हजुरसँग सुरुमै फाइदा लिइसक्यो नि होइन र? कम्पनीले त तपाईँको पैसा लिएर अथवा भनौँ प्रमोटर हिजोको दिनमा जुन पब्लिकमा जारी गर्यो त्यो पब्लिकमा जारी गरेको पैसा जस्तै कि अहिले रिलायन्स स्पिनिङले पछिल्लो समय कति उठायो त? रिलायन्स स्पिनिङले पछिल्लो समय सिडिएस, ओके सिडिएसमा गएर हेरौँ, सायद यसमा त हटिसक्यो होला होइन। एकचोटि आइपिओ रिजल्ट्समा हेरौँ है त, देखाउँदैन, पुरानो यहाँबाट हटिसकेको रहेछ। जस्तै कि अहिले साल्पाकै कुरा गरौँ, साल्पा भन्ने विकास ब्याङ्कले तपाईँको होइन यति भनौँ न इस्यु युनिट यति हो, यतिको लागि एप्लाई के भन्छ एप्लाई गर्नुहोस् भनेको थियो र यति उनीहरूलाई चाहिएको भनेको यति इन्टु फेस भ्यालु मात्र थियो भनेको तपाईँको 14,39,179 इन्टु 100 रुपिस मात्र उनीहरूले मागेको थियो हो पब्लिकसँग। तर अहिले पब्लिकले यति धेरै उ गरिसकेको छ, तर तपाईँको एलर्ट हुने भोलि यति नै हो, यो इन्टु 100 नै हो होइन। त्यति पैसा त तपाईँको पब्लिकबाट उठाइसकेको छ र पब्लिकबाट उठाइसके पछाडि उसले के गर्छ त अब त्यो पैसा हिजोको दिनमा उसले आह्वान पत्रमा हेर्नु पर्दाखेरि जस्तै कि साल्पा हो, साल्पाले हिजोको दिनमा चाहिँ तपाईँको आइपिओ जारी गर्दाखेरि के भनेको छ त पब्लिकवाला सालापाले यहाँ पैसा उठाउँदाखेरि उनीहरूको उद्देश्य के छ त, जारी गर्नुको उद्देश्य यहाँ हेर्नुहोस् है। यो आह्वान पत्र हेर्न एकदमै जरुरी छ क्या। यहाँबाट उठेको पैसा चाहिँ यिनीहरूले चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। आवश्यक पुँजी सङ्कलन गर्नुपर्ने भएर, आफ्नो सेवा विस्तार गर्नुपर्ने भएर, वित्तीय एवं आर्थिक गतिविधिलाई विस्तार गर्न आवश्यक पर्ने पुँजीको व्यवस्था गर्न भनेको छ हो।
हजुर।
अब यो चिज गर्नको लागि त उनीहरूलाई त अब पैसा चाहिरहेको थियो नि त, हिजोको दिनमा पैसा थिएन अनि पब्लिकसँग उठाइरहेको छ नि त हो। यो पैसा उनीहरूले त्यहाँ युज गरेर चाहिँ अब उनीहरूले आफ्नो बिजनेसलाई विस्तार गरेको छ, त्यो भनेको तिनीहरूलाई फाइदा हो। र सेयर होल्डरसँग उठाइसके पछाडि अब सेयर होल्डरलाई के दिने त, वार्षिक रूपमा रिटर्न दिने कुराहरू है। अब यसले रिटर्न दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ यसको वित्तीय अवस्थाले निर्धारण गर्छ, जुन तपाईँलाई पछि गएर हाम्रो प्रहर सरले पनि बुझाउनुहुन्छ है त। सो एउटा सर के क्वेरिज के बाँकी छ सर? प्रश्नहरू के बाँकी छ? समय धेरै भइसकेको रहेछ, म छुटाउँदैछु। छैन है। मेरो सेयर पनि भिजिबल नै छ है प्रहर सर स्क्रिन? हेलो।
ए हजुर सर, म म्युटमा रहेछु। एनआरबीको वेबसाइट देखिरहेको छु हजुर, कन्टिन्यू गर्दा हुन्छ सर।
ओके, अब कन्टिन्यू भन्दा पनि म यसलाई अब एकदमै छुटाउने कोसिस गर्छु, किनभने समय धेरै कटिसकेको छ र क्वेरिजहरू पनि छैन जस्तो मलाई लागिरहेको छ।
क्वेरिज खासै छैन।
हामीले मेन हेर्नुपर्ने भनेको वेबसाइटहरू चाहिँ यिनीहरू नै हो है, यिनीहरू नै हो। तपाईँहरूले सायद सबै देखिरहनु भएको छ। नेपाल राष्ट्र ब्याङ्कका जुन अघि मौद्रिक नीतिको बारेमा सोध्नु भएको थियो नि, मौद्रिक नीतिमा सोध्नु भएको, मौद्रिक नीति बारेमा सोध्नु भएको सरहरूले मोनिटरी पोलिसी भन्ने पार्टहरू एकदमै हेरिरहनु पर्यो है। नेपाली इङ्ग्लिस दुवैमा आउँछ। त्यसै गरी सेभेन यदि भोलि कुनै चिजहरू आइपिओ एफपिओहरू आएको छ भन्ने कुराहरूदेखि लिएर अहिले चाहिँ म सिधै नेप्सेमा जान्छु है। सेभेन, एनआरबी यो सबै कुराहरू प्रहर सरले गरिसक्नु भएको छ। यो चाहिँ तपाईँको नेप्सेको वेबसाइट हो जहाँ चाहिँ हामी पब्लिकले देख्छौँ। र त्यसै गरी मैले यसमा खोल्न पर्ने एउटा चिज चाहिँ के पनि थियो भन्दाखेरि x.nasa securities है त। यहाँ चाहिँ तपाईँको कारोबारको चाहिँ समग्र चिजहरू हेर्न पाइन्छ कि अघि प्रहर सरले देखाउँदै हुनुहुन्थ्यो। नेप्सेको वेबसाइट हेर्दाखेरि यस्तो छ, जहाँ चाहिँ तपाईँले यो एकदमै यो बक्समा हेर्नुहुन्छ। यो बक्समा हेर्दाखेरि चाहिँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ यो बक्समा चाहिँ तपाईँको नेप्सेको चाहिँ आजको दिनमा के कस्तो गतिविधि रह्यो भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। अनि त्यसै गरी तपाईँले यहाँ तलपट्टि अर्को देख्नुहुन्छ यो टप गेनर्स र टप लुजर्स है। यो टप गेनर्स र टप लुजर्स पनि तपाईँले चाहिँ नि नेप्सेको वेबसाइटमा हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ आज सर्वाधिक कमाएका 5 कम्पनी र सर्वाधिक गुमाएका 5 कम्पनीको कुराहरू र त्यसै गरी यहाँ सर्वाधिक खरिद बिक्री भएको कारोबार रकमको आधारमा 5 कम्पनी, सर्वाधिक खरिद बिक्री भएको भोल्युमको आधारमा 5 कम्पनी र त्यसै गरी सर्वाधिक कारोबार भएका टप 5 कम्पनीहरू तपाईँले यसरी देख्न सक्नुहुन्छ भने मार्केटको समरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अब यो खास बुझाउनु पर्ने कुरा चाहिँ खासै होइन, तर पनि एउटा नेप्सेको जस्ट प्री इन्फर्मर दिएको हो। र हामीले एकदमै हेर्नुपर्ने वेबसाइट भनेको चाहिँ एज अ फन्डामेन्टल्ली हेर्ने हो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्क, सेभेन, त्यसै गरी नेप्से भइहाल्यो। अनि त्यस पछाडि तपाईँको सिडिएससी, अब यदि भनौँ न अब आइपिओ रिजल्टको आइपिओको के कस्तो अवस्था छ भन्ने कुराहरू हेर्दाखेरि र त्यसै गरी चलाउनु पर्ने एकदमै टिएमएस होइन। अब यो नासा एक्सको टिएमएस यस्तै छ होइन, एकछिनलाई देखाउन त मिल्छ होला सायद। ओके, मेरो लगइन भएन, यो भोलि लगइन गरेर देखाउँला। अनि अब यो बाहेक त अरू केही छ र प्रहर सर?
एउटा सरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि त्यो अघि न जुन हामीले प्रोमोटर लकिन खुलेपछि चाहिँ सबैले बेच्न मिल्छ कि कुनै कुनैले मात्रै मिल्छ, त्यो चिजमा क्लियर गरिदिनु भन्नुभएको रहेछ नवीन ढुङ्गेल सरले।
हजुर, कुनैको मिल्छ कुनैको मिल्दैन होला, अर्को प्रमोटरले किन्नुपर्ने हुन्छ। हो, एक्ज्याक्टली त्यही भएर त हामीले प्रमोटर सेयरमा कुनै कन्भर्टेबलको कुरा गरेका छौँ, कुनै नन कन्भर्टेबलको कुरा गरेका छौँ, कुनै ट्रान्सफरेबल हुन्छ, कुनै नन ट्रान्सफरेबल हुन्छ। तपाईँहरूले पछिल्लो समय योभन्दा धेरै अगाडि चाहिँ तपाईँले यो पत्रिकाहरू पढ्दाखेरि चाहिँ देख्नुभएको होला, फलानु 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 कम्पनीको चाहिँ फलानु किता बिक्री हुन लागिरहेको हुँदा पहिला सुरु चाहिँ उनीहरूले कसलाई गर्छ, प्रमोटरलाई नै गर्छ क्या। यदि कोही प्रमोटर हुन इच्छुक हुनुहुन्छ भने चाहिँ भनेर चाहिँ उनीहरूले प्रमोटरलाई चाहिँ जारी गरेको त्यो नोटिस हो। त्यो पहिला प्रमोटरलाई नै बिकाउने हुन्छ। कुनै कुनै चाहिँ तपाईँको चाहिँ प्रमोटर सेयरै भए पनि अरूहरूले पनि बेच्न मिल्छ, भनौँ न अरूहरूलाई पनि खरिद बिक्री गर्न मिल्छ। त्यो त्यही अनुसारको चाहिँ रहन्छ प्रमोटरको केसमा चाहिँ। र बजारमा जुन किन्न मिल्ने प्रमोटर सेयर छ त्यो त भोलि हामीले टिएमएसमा लिस्टिङ भएको हुन्छ, त्यो टिएमएसबाट हेर्न मिल्छ है त।
त्यो अनि त्यसको नाम पछाडि पी थपिएर आउँछ।
पी थपेर आउँछ। अब यस्तो छ, प्रमोटर सेयरको बारेमा हामी धेरै डिपमा नजाउँ है, किनभने हामी चाहिँ अहिले चाहिँ भनौँ न सेकेन्डरी मार्केट प्लस प्राइमरी मार्केटको कुरा गरिरहेको छौँ र प्राइमरी मार्केट भन्दा पनि अलिकति अगाडिको हो प्रमोटर सेयर भनेको। अनि प्रमोटर सेयरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले लगानी गर्ने चाहिँ केमा हो त होइन, कम्पनीमा लगानी गर्दै हुनुहुन्छ, के को लागि लगानी गर्दै हुनुहुन्छ त? रिटर्नको लागि अथवा क्यापिटल गेन ट्याक्सको लागि है। अब प्रमोटरमा तपाईँले यदि लगानी गर्नुहुन्छ भने अब प्रमोटर सेयरको चाहिँ एकचोटि तपाईँले हिस्ट्री हेर्नुभयो भने चाहिँ तपाईँलाई थाहा हुन्छ, कुनै कुनै प्रमोटर सेयरहरूको चाहिँ म्यासिभ आएको होला आफ्नो ठाउँमा छ। जस्तै कि भनौँ न, मैले हिजोको दिनमा यो पर्स जुन बेच्दाखेरि म एकजनाबाट सुरु गरेको थिएँ, हिजोको दिनमा 20 जना साथीहरूसँग पुग्यो र 20 जना साथीहरू हुँदा हुँदै नेपालभरि यसको डिमान्ड हाई हुँदाखेरि यो पर्सको अथवा मेरो त्यो पर्सको कम्पनीको स्टक मूल्य बढ्ने छुट्टै कुरा रह्यो होइन। तर पनि हामीले जुन अहिले कुरा गरिरहेका छौँ, जुन पछिल्लो समय फन्डामेन्टल एन्ड टेक्निकलको कुरा गरिरहेका छौँ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी बढी जसो चाहिँ इक्विटीमै बेस्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो बाहेक हामीले प्रमोटर सेयर अनि त्यसै गरी तपाईँलाई चाहिँ तपाईँको के छ म्युचुअल फन्ड, बन्ड, यिनीहरू चाहिँ पोर्टफोलियो डाइभर्सिफिकेसनको लागि कुरा गरिरहेको छौँ है। प्रोफेसर, अलिकति समय काटिसकेको छ, के गर्ने त?
हजुर, आजलाई अब यतिमै एन्ड गरिदिउँ होला सर। एकजना सरको यहाँ मैले च्याटमा लेखेर उ गरिदिएको थिएँ, ओभरअल के भन्छ, सर्टेन ब्रोकरभित्र मात्रै हुने हो कि ओभरअल ब्रोकर सबको हुन्छ भन्नुभएको छ कारोबार। त्यो चाहिँ पक्कै पनि नेपालभरि अथवा नेपाल बाहिर पनि जसले चाहिँ नेप्सेको लाइसेन्स ब्रोकरहरू छन्, जुन 95वटा ब्रोकर छ, त्यहाँबाट बाहिर सेल प्लेसमेन्ट गर्नुभएको छ भने सबै ब्रोकरहरू सबै मध्येको चाहिँ हुने हो कारोबार बाई सेल चाहिँ।
अब यति भन्दै आजको यो ट्रेनिङ सेसन सकिएको जानकारी गराउँछौँ। भोलि फेरि हामी 7 बजे भेट्नेछौँ। आजको जस्तो प्राविधिक गडबडी भएन भने भोलि हामी 7 बजेदेखि 8 बजेसम्म गरेर यो भनौँ न ट्रेनिङ सेसनलाई चाहिँ भोलिको दिन सकाउनेछौँ। Thank you so much. यतिन्जेलसम्म चाहिँ बसेर चाहिँ आफूले केही लिनुभयो जस्तो लाग्छ मलाई र भोलि पनि फेरि यही 7 बजे नै भेटौँ भन्ने कुरा चाहिँ गर्दै म आजको यो ट्रेनिङ सेसनलाई बन्द गर्न चाहन्छु है त।
सबैजनालाई भोलि भेटौँला। अब अहिलेलाई राखौँ होला। गुड नाइट सबैजनालाई।
हस्।